नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, सरकारले काठमाडौँ क्षेत्रका, काठमाडौँ उपत्यका क्षेत्रको नदी किनारका अव्यवस्थित बस्तीलाई क्लियर गर्नुभएको छ, हटाउनु भएको छ। आज हामी सरकारले बालेन सरकार आइसकेपछि यो काठमाडौँ लगायत देशभरको नदी किनार आसपास र सार्वजनिक जमिन जहाँ अतिक्रमण गरेर अव्यवस्थित रूपमा बसेका छन् त्यसलाई हटाउने भनेर जुन निर्णय गरेको छ, यसलाई सरकारवालाहरूले कसरी हेरेका छन् भन्ने सवालमा आज हामी कानुनको दृष्टिकोणबाट र पर्यटन व्यवसाय एवं नदी संरक्षण अभियन्ताको दृष्टिकोणबाट हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता पद्म बहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। 2 दशकभन्दा बढी समयदेखि यसै क्षेत्रमा वकालत गरिरहनुभएका उहाँ वातावरण कानुन समाजको अध्यक्ष पनि हुनुहुन्छ र वातावरण न्यायको लागि उहाँ वकालत गर्दै हुनुहुन्छ। यसै गरी हामीसँग नदी संरक्षण अभियन्ताको रूपमा परिचय कमाउनुभएका मेघ आले हामीसँग हुनुहुन्छ। उहाँ नेपाल नदी संरक्षण संस्थाको अध्यक्ष हुनुहुन्छ। हामी बालेन सरकारको यो कदमलाई उहाँहरूले कसरी हेर्नुभएको छ र अन्य क्षेत्रमा अब काठमाडौँको जस्तै यो हटाउने अभियान हुन्छ या काठमाडौँ मात्रै एउटा स्याम्पलिङ हो, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
सबभन्दा पहिला म मेघ आले सरसँग कुरा गरौँ। अहिले बालेन सरकारले चाहिँ काठमाडौँको नदी किनारलाई क्लियर गर्ने, जहाँ अवस्थित बसोबासी छन् सुकुम्बासीको रूपमा भनेर त्यसलाई हटाउने निर्णय गरेर सुरुवातै गरिसक्यो नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै स्वागत योग्य छ। किन भन्दा यी कुराहरू नै हामीले बारम्बार हाम्रो मागहरूमा राखिरहेको थियौँ र तपाईँको यो 2058 सालमा त्यतिखेरको कृष्ण अष्टमीको दिन यो संजोगले परेको त्यो दिनदेखि हामीले चाहिँ बागमती यो नदी महोत्सवको सुरुवात गरेका थियौँ र त्यो चाहिँ तपाईँको ठ्याक्कै यो शङ्खमूल को पुलमुनि हाम्रो समापन थियो। त्यतिखेर चाहिँ नि हामीले तिलगङ्गादेखि यो राफ्टिङ गराउँदै तपाईँको शङ्खमूलसम्म ल्याएर त्यहाँ चाहिँ एउटा समापन कार्यक्रममा वृक्षारोपण लगायत चाहिँ भनौँ न विभिन्न सङ्घ संस्थाले आफ्नो डिस्प्ले राख्ने एउटा म्युजिकल कार्यक्रम पनि हामीले त्यसरी राखेका थियौँ र त्यसलाई चाहिँ नि एकदमै चाहिँ नदीको नजिक ल्याउने कार्यक्रम थियो। र फेरि त्यो कार्यक्रम के भनेदेखि हाम्रो एउटा भनौँ न यो सरसफाइ भनेको चाहिँ सिम्बोलिक, त्यो चाहिँ यो गभर्मेन्टलाई नै एउटा पोजिटिभ प्रोटेस्टको रूपमा अब त्यतिखेर चाहिँ टायर बाल्ने, ढुङ्गा हान्ने लगायतका कामहरू भइरहेको थिए सडकमा भनेदेखि हामीले चाहिँ हामी प्रोटेस्ट त गर्ने, तर पोजिटिभ प्रोटेस्ट चाहिँ ती नदीमै भित्र पसेर सरसफाइ गर्दै जाने र सरकारको ध्यान आकर्षण गर्न जाने भनेपछि त्यो 25 वर्ष भयो र अहिले आएर चाहिँ भनौँ न एउटा राम्रो रिजल्ट निस्किएको छ। त्यसको लागि एकदमै हामी आभार पनि छौँ, स्वागत योग्य छ र नेपाल बन्दैछ
भनेपछि 25 वर्ष, हजुर, नेपाल बन्दैछ होइन, 25 वर्षदेखि तपाईँले उठाएको आवाजलाई अहिले सरकारले सुन्यो होइन, यो बिचका सरकारहरूले सुनेन 35 वर्ष।
बल्ल। एकदमै कतिपटक ज्ञापन पत्रहरू दियौँ, कतिपटक हामीले यो राष्ट्रिय नदी शिखर सम्मेलन 3वटा गऱ्यौँ, त्यो संविधान बन्दै गर्दाखेरि पनि दिएको हो। त्यसपछि पनि भनौँ न सुभाष नेवाङजी, स्वर्गीय सुभाष नेवाङजी उहाँ चाहिँ त्यतिखेर यो सभामुख हुनुहुन्थ्यो, उहाँले नै उद्घाटन गरेको कार्यक्रम थियो।
सभामुख हुँदा।
यो सबै नदीको विषयमा हामीले कुरा उठान गरेका थियौँ तर सुनवाई भएको थिएन। अहिले चाहिँ आएर बल्ल सुनवाई भएको महसुस भएको छ।
हस्, वरिष्ठ अधिवक्ताज्यू, यहाँले चाहिँ यो सुकुम्बासी बस्तीलाई हटाउने, टहरा भत्काउने बालेन सरकारको अभियान र यो अब सुरुवातै भनौँ न, यसलाई कसरी हेर्नुहुन्छ? यो अलिकति
सर्वप्रथम त म जुन अहिले सरकारले जुन कानुनको कार्यान्वयन गरिरहेको छ भनेर मैले महसुस गरेको छु। किन भन्दा अहिले जे भइरहेको छ सुकुम्बासीको व्यवस्थापन र अहिले नदीलाई जुन चाहिँ ओगटेर चाहिँ बसिरहेको, नदी किनारमा बसेको सुकुम्बासीहरू र कति त्यहाँनिर चाहिँ सुकुम्बासी नभएका व्यक्तिहरू पनि बसिरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले अब वास्तविक सुकुम्बासीको चाहिँ अभिलेख छुट्टै राख्ने र ती सुकुम्बासीहरूलाई चाहिँ लगेर चाहिँ व्यवस्थापन गर्ने र जो चाहिँ सुकुम्बासी छैन भन्ने प्रमाणित हुन्छ उनीहरूको जिम्मेवारी स्वयं आफै हुनुपर्ने भन्ने नीतिगत रूपमा चाहिँ आएको छ। यो केवल एउटा सरकारको नीति मात्रै होइन, यो कानुनमै उल्लेख भएको छ। कानुनमै चाहिँ सुकुम्बासी भन्ने शब्द छ, सुकुम्बासीको परिभाषा छ, भूमिहीनको परिभाषा छ, परिवार त्यो भूमिहीन परिवारको परिभाषा छ।
त्यो परिभाषामा म एकछिनपछि जान्छु होइन।
र यो कारण मैले जोडेको यति हो, यो कारणले गर्दा अहिले जे सरकारले गरिरहेको छ त्यो कानुनमा भएको कुरो कार्यान्वयन गरेको नौलो कुरा होइन, तर अगाडिको सरकारले पनि गर्नु पर्थ्यो होइन, गर्नु पर्थ्यो, गरेन त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको सरकारले गरेको स्वागत योग्य छ भन्ने कानुन सम्मत हो।
यो कानुन सम्मत हो। क्याबिनेटले त यस सन्दर्भमा बालेन सरकारको क्याबिनेटले केही डिसिसन गरेको छैन। अप्रत्याशित रूपमा सुरक्षा प्रमुखहरूलाई बोलाएर निर्देशन दिए, त्यसपछि धमाधम भत्काउन सुरु गरे। यो विधिको शासन मिचियो भन्छन् त।
वास्तवमा भूमि सम्बन्धी ऐन 2021लाई हामीले फर्केर हेर्नुपर्छ र यसको दफा 25लाई फर्केर हेर्नुपर्छ। अनि त्यसपछि लिएर यो क्याबिनेटले निर्णय गरेर अहिले आज डिसिजन गर्ने होइन, यो त्यो बेलादेखि नै यसको कन्सेप्ट थियो। र यसमा के भनेको छ भन्दाखेरि चाहिँ कस्तालाई भूमिहीन बन्ने भन्ने कुरा पहिलो नम्बर बुझ्नुपर्छ। हेर्नुहोस्, सबैजनाले बुझ्नु पनि पर्छ जस्तो लाग्छ। जो व्यक्तिहरू चाहिँ सरकारको जग्गा कब्जा गरेर बसेको छ, म भूमिहीन भनेको छ, ऊ भूमिहीन हो कि होइन भन्ने कुरो कानुनले परिभाषा गरेको छ। जस्तै म यहाँलाई भनौँ, आफ्नो वा आफ्नो परिवारका नाममा कतै पनि निजी जग्गा छैन एउटा, अथवा घर नभएको कुनै पनि घर छैन, अथवा आय आर्जन स्रोत कहीँ पनि छैन र लगातार यो चाहिँ त्यो आफूलाई व्यवस्थापन गर्नको लागि ऊ असमर्थ छ भने त्यस्तो परिवार चाहिँ के हो भन्दाखेरि चाहिँ सुकुम्बासी हो। र त्यस्तो परिवार चाहिँ यदि त्यहाँनिर कुनै ठाउँमा चाहिँ सरकारको पर्ती जग्गा भनौँ होइन, अहिले नदी किनारकै जग्गामा भनौँ, यदि त्यस्तो जग्गामा बसेको छ भने उसलाई त्यहीँनिर बस्नु दिने वा त्योभन्दा अर्को ठाउँ लगेर राख्ने त्यो सरकारको निर्णय हो। जस्तै कति ठाउँमा त बस्नु हुँदैन नि त। जस्तै त्यहाँ चाहिँ के अरे चाहिँ यो हामी थापाथलीको उदाहरण लिउँ।
अहिले हामी थापाथलीको उदाहरण लिउँ न।
यो थापाथली भनेको त बागमती सभ्यता अन्तर्गत पर्ने कुरा हो र यसमा त हामीले चाहिँ बागमती सभ्यताको लागि वारी र पारी जग्गाहरू नछोडिकन हुँदैन। र यसलाई के भन्नु हामी सक्छौँ भने यो धार्मिक एउटा संस्कारको चाहिँ लागि पनि यो चाहिँ महत्त्वपूर्ण बागमती हो। त्यसपछि यो प्राकृतिक प्रकोप पनि हो। हामीले देख्यौँ नि योभन्दा अगाडि होइन, यहाँ प्रकोप आएर मान्छे त टिनको छानामाथि चाहिँ के अरे चाहिँ तल ओर्लिन नसकेर पनि त बगाएर लगेको देख्यौँ नि। जतै विपद व्यवस्थापन यस्तो अवस्थामा चाहिँ उनीहरू त्यहाँ बसेको छ भने पनि त्यहाँ राख्नु मिल्दैन, चाहेर पनि मिल्दैन।
ए
जस्तै अर्को कुरो चाहिँ वातावरण दृष्टिकोणले कुनै चाहिँ संरक्षण गर्नुपर्ने क्षेत्रहरू भयो होइन, जस्तै राष्ट्रिय निकुञ्जको वरिपरि अथवा नदी छेउको चाहिँ वरिपरिको जग्गा, त्यस्तो जग्गामा बसेको छ भने पनि उठ्नु दिँदैन, उठाउनुपर्छ र अर्को ठाउँ व्यवस्थापन गर्नु छ। ठ्याक्कै यहाँलाई जोडौँ, बागमतीको अवस्था अहिले त्यही हो। किन बागमती करिडोर भनेको बागमती सभ्यता हो, त्यसको संरक्षण हो, त्यसको कोरिडोर हो होइन। त्यो करिडोरमा चाहिँ के अरे चाहिँ त्यहाँ त्यति राख्ने बित्तिकै धेरै कुराको समस्या हुन्छ, बाढी पहिरोको कारणले, धार्मिक संस्कारको विविध कारणले, यो कारणले पनि त्यसलाई त्यहाँनिर राख्नुपर्ने ठाउँ छैन।
हजुर।
त्यस कारणले सरकारले अर्को ठाउँ व्यवस्थापन गर्छु भन्दा भन्दै त्यहीँ बस्नु चाहिँ के हो भने कानुन विरुद्ध हो भन्ने जस्तो लाग्छ।
भनेपछि यो थापाथलीको कुरा गरौँ अथवा सिनामङ्गलको, गैरी गाउँको, जहाँको छ, यो चाहिँ अहिले तपाईँले भने जस्तै होइन, नदीको सभ्यताको कुरासँग जोड्नु भएन।
हजुर हजुर,
यो एउटै मात्रै फेरि म कानुनमा क्लियर हुन चाहेँ। धेरै मिडियाहरूले पनि साभार गरेको छ, त्यो कन्टेन्ट बनाइरहेका छन् होइन, र एमाले त मुखै खोलेर भनेको छ हामी यसको विरोध गर्छौँ भनेको छ। क्याबिनेटले डिसिसन नगरिकन बालेनको हटमा महानगरको मेयर हुँदाखेरि आँटेको काम पुरा गर्न प्रधानमन्त्री भएपछि जबरजस्त सुरु गरे, यसको विधि मिचियो भनेको छ नि। क्याबिनेटले डिसिसन गरेर गर्नु पर्थ्यो कि यसअगाडि नै सर्वोच्च अदालतको फैसला या नजिर या कानुनले जे भनेको छ, भूमि सम्बन्धी कानुन या नदी संरक्षण सम्बन्धी कानुन जे भनेको छ त्यसको आधारमा यो सरकारले क्याबिनेटले डिसिसन नगरिकन पनि गर्न सक्छ।
यस्तो हुन्छ, यदि कानुनमा भएको कुरो सरकारले पालना गरेन भनेदेखि नदी संरक्षण गरी पाऊँ, नदीको किनारा संरक्षण गरी पाऊँ भन्ने मुद्दा लाग्ने हो। तर हाम्रो भूमि सम्बन्धी ऐन 2021 ले नै क्लियर गरेको छ कि भूमिहीनहरूलाई कसरी व्यवस्थापन गर्ने भनेपछि अहिले क्याबिनेटले डिसिसन गरेर यहाँबाट चाहिँ भूमिहीनलाई निकाल्ने अथवा सुकुम्बाले निकाल्ने भन्ने कुरो होइन। यो कानुनमै सुकुम्बासीको परिभाषा, परिवारको परिभाषा र सुकुम्बासीहरूलाई चाहिँ त्यो ठाउँबाट लगेर अर्को ठाउँमा लिएर जानुपर्छ भन्ने हाम्रो कानुनमै व्यवस्था गरेको छ। त्यस कारणले मैले नेपाल
बालेन सरकारले विधि मिचे या मिचेनन्?
विधि मिचेको छैन। मैले देख्दाखेरि यो त के भन्दाखेरि देशैभरि लागू हुनुपर्छ, किनभने सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व कसको हुन्छ भन्दा त पहिलो त सुरुमा वडाको, त्यसपछि पालिकाको, त्यसपछि नेपाल सरकारको चाहिँ हुँदै हो। नेपाल सरकारले कानुन प्रयोग गरेको, नेपाल सरकारले कानुन त्यहाँ त अहिले हेर्नुहोस् न, अहिले त यो त काठमाडौँ महानगरपालिकाले यो कार्यको चाहिँ आफ्नो चाहिँ यस्तो स्वामित्व लिइराखेको छ नि होइन।
ए
उसले त निकाल्नु हिजो पनि चाहिरहेको हो र उहाँहरूलाई चाहिँ जो सुकुम्बा वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई त के अरे चाहिँ व्यवस्थित रूपले राख्ने भनेर घर पनि बनाएको भनेको समाचारमा आएको छ होइन। त्यो घरमा लगेर राख्नु सकिन्छ नि। तर अर्को अधिकार चाहिँ के हुँदैन भन्दाखेरि म यही ठाउँमा बस्छु, म यहाँभन्दा छोड्दिनँ भन्ने अधिकार चाहिँ फेरि राइट चाहिँ छैन।
इचङको नयाँ म यसमा फेरि आउँछु। आली सर, अब तपाईँले त अब नेपाल बन्दैछ, कानुनको पालना सुरुवात भयो भन्नुभयो होइन, उहाँले पनि यसलाई स्वागत गर्नुभयो होइन। तपाईँहरू नदी संरक्षणको हिसाबले चाहिँ त्यो भन्नुहोला, तपाईँ त एउटा नदीमा राफ्टिङ व्यवसाय पनि चलाइरहेको होइन, त्यो पर्यटन प्रवर्धन गरिरहेको नदीहरूमा। अब कतिपयले त्यहाँ हामीले आवाजलाई सुन्दाखेरि हामीलाई त उठीपास लगायो सरकारले, यो दुई तिहाई नजिकको बालेन सरकार भनेको, युवाको नेतृत्वको सरकार भनेको हामी वर्षौँदेखि बस्दै आएकोलाई त बिचल्ली बनायो भनेर त त्यहाँ क्रन्दन व्यक्त छ नि।
त्यो त जस्तो अघि हाम्रो पदम सरले भनिसक्नु भएको छ यो विषयमा कानुनको कुराहरू के होइन, कानुनको पालना गर्नु पऱ्यो नि त होइन। कानुन यो भूमिको कानुन त सबैलाई लाग्छ पहिला कुरा होइन। अर्को चाहिँ मैले यसमा के थप्न खोजेँ भने वास्तवमा बागमती अथवा नदी के हो त भन्ने कुरा के। अब नदी भनेको चाहिँ त अब एउटा चाहिँ मानव सभ्यताको मुहान र नदी भनेको त पृथ्वीको रक्तनली है। अब त्यसमा पनि अब भनौँ न यो अतिक्रमण गर्नु भनेको त मानव सभ्यतालाई नै अतिक्रमण गर्नु हो नि त है। अनि त्यसमाथि गएर चाहिँ प्रदूषण मात्रै गरिराख्नु भनेको चाहिँ भनौँ न हाम्रो रक्तनलीलाई प्रदूषण गर्यो भने हामी स्वस्थ रहँदैनौँ, त्यस्तै पृथ्वी पनि स्वस्थ रहन सक्दैन। र त्यसमा चाहिँ त हामीले बागमतीको पञ्चशीलको आधारमा त्यो समस्या पनि 5वटा छन् र 5वटा समाधान छन् भनेर हामीले भन्दै आएको थियौँ।
बागमतीको पञ्चशील, हामीले त बुद्धमा चाहिँ त्यो थियो होइन, बुद्धको पञ्चशील
र बागमतीको पञ्चशील त्यसको अनि बागमतीलाई सुधार गर्ने पञ्चशील के हुनसक्छ भनेर त्यो परिकल्पना गरिरहेको थियो कि।
के छ यो सुनौ न यो।
अनि त्यसमा चाहिँ पहिलो कुरा के थियो भनेदेखि जबसम्म फोहोर व्यवस्थापन हुँदैन उपत्यकाको, बागमती सफा हुँदैन, बढार्दै गएर चाहिँ भनौँ न बागमतीमै जान्छ। पहिला पहिला बागमतीको किनार नै डम्पिङ साइट बनाइएको थियो, अझ खोदल्ने भने त्यहाँ धेरै त भनौँ न त्यो प्रदूषित छ, प्लास्टिकहरू छ चाहिँ होइन, त्यो चाहिँ 500 वर्ष पनि गल्दैन। पहिला कुरा चाहिँ त यो बागमती काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुनु पर्यो। कसरी हो, जसरी गरिरहेको छ त्यो पनि अब अझ राम्रो छैन। त्यो बन्चरे डाँडामा जसरी लैया छ त्यो अब ठेक्दैन है। पहिला कुरा फोहोर व्यवस्थापन। दोस्रो कुरा के हो भनेदेखि ढल जबसम्म बागमतीमा मिसाइन्छ डाइरेक्ट होइन, तबसम्म बागमती सफा हुँदैन। त्यसको लागि चाहिँ नि कसरी ट्रिटमेन्ट प्लान्ट राख्ने, कसरी के गर्ने, त्यसको शुद्धिकरण गरेर बल्ल पठाउनुपर्छ खोलामा होइन। तेस्रो कुरा चाहिँ तेस्रो के भनेदेखि बागमतीमा पानी बगाउनु पऱ्यो। विष्णुपति बागमती लगायत यो सबै यो नदी प्रणालीमा, बागमतीको नदी प्रणाली भनौँ न होइन, त्यसमा पानी बगाउनु पऱ्यो, ढल होइन। अब त्यो फेरि त पानीको मात्रा कसरी बढाउने भनेको त चाहिँ तपाईँको बर्खे पानी हार्भेस्ट गर्ने हो कि रेन वाटर हार्भेस्ट गर्ने हो कि होइन। त्यस्तै मेलम्ची चाहिँ अलिकति कसरी चाहिँ मेलम्चीको पानी छोड्ने, रिजर्भेयरहरू अलि बनाउने हो कि ठाउँ ठाउँमा होइन, त्यसरी चाहिँ पानीको मात्रा बढाउनु पऱ्यो। चौथो कुरा भनेको ल एन्ड अर्डर जुन चाहिँ अहिले भइरहेछ नि कानुनी होइन, बागमतीको जग्गाहरू कति अतिक्रमण भएका छन्, कहीँ स्कुल बनाएको छ, कहीँ भनौँ न तपाईँको चाहिँ भनौँ न हस्पिटल बनाइएको छ, लगायत लगायत सुकुम्बासी होइन, त्यो यो कानुनी राज्य भनेर जसले जहाँ पाए चाहिँ फोहोर फालेका छन् भनेपछि चौथो कुरा मैले भने यो ल एन्ड अर्डर अथवा चाहिँ यो कानुनी राज्य चाहियो। पाँचौँ कुरा भनेको जुन निरन्तर हामीले आवाज उठायौँ नि त्यही 25 वर्षदेखि, त्यो पनि जरुरी छ। आज सुनेको अवस्था छ अलिकति, अब राज्यले चाह्यो भने सबै हुँदो रहेछ है। त्यो जनताले के हो भनेदेखि यो आवाज निरन्तर उठाइराख्नुपर्छ। हाम्रा अधिवक्ता साथीहरूले उठाउनु भएको छ, हामीले उठाएको छौँ, अभियन्ताहरूले उठाएको छौँ। जसरी हरेक हप्ता हामीले सफा गरेका छौँ, चाहिँ त्यो हर दुई घन्टा चाहिँ नि बागमतीको किनारमा गएर सफा गरेका छौँ। त्यो सफा गरेर हुने होइन कि यो राज्यले कहिले सुन्छ भनेर यो पोजिटिभ प्रोटेस्ट हो। त्यो एक किसिमको चाहिँ भनौँ न यो के भन्छन् यो बाटोमा हडताल गर्नुभन्दा त्यहाँ नदीमै भित्र पसेर सफा गर्नु भनेको सरकारको ध्यानाकर्षण गराएको, आज ध्यानाकर्षण भएको अवस्था छ, त्यसमा हामी एकदमै हर्षित छौँ।
भनेपछि नागरिक स्तरबाट नै गल्ती भएको भन्ने चाहिँ भयो होइन। अहिले राज्यले त कानुन विधिको शासन पालना गरेर त्यो हटाउने प्रयास गर्यो नि त, अहिले त हटाएको छ नि होइन। भनेपछि नागरिकबाटै त्यो गल्ती भएको थियो, अहिले सरकारले सुधार्यो भनेर त्यसलाई बुझ्यौँ होइन।
सुधार्यो। तर सरकारको गल्ती के छ भने सुरुमै बस्न दिनुहुन्थेन, रोक्नु पर्थ्यो नि त होइन।
रोक्नु पर्थ्यो, स्थानीय सरकार सशक्त भएन।
अब सुरुमै रोक्नु पर्थ्यो, सुरुमै ढल व्यवस्थापन गर्नु पर्थ्यो, सुरुमै पानीको चाहिँ कहाँबाट ल्याउने भनेर पानीको मात्रा बढाउनु पर्थ्यो, त्यसमा सरकार एकदमै चुक्यो होइन।
हजुर
तर अहिले चाहिँ विगतका सरकारले यति हालत खराब गरे कि अहिलेको सरकारले त्यसलाई सुधार्न खोज्दैछ, समय लाग्छ। हामी चाहिँ धैर्य गर्दै सरकारलाई यो सपोर्ट गर्नुपर्छ हामीले।
हजुर। पदम सर, अब जस्तो त्यहाँ आवाज सुन्यो नि, हामीलाई लखेट्नलाई जबरजस्ती गर्यो, हामी त यहाँ यति वर्षदेखि बस्दै आएका थियौँ भनेर जुन हामी त वास्तविक सुकुम्बासी भनिरहेको छ नि, कतिपयले हुकुमबासी पनि भनिरहेछन् होइन, कतिपय बाहिर जमिन भएको भाडामा घर लगाइरहेकाहरू पनि त्यहाँ आएर बसिरहेका छन् भनेको छ नि। अब यसको के, यसको सही समाधान चाहिँ यो सरकारले दिन्छ त? अब टहरा त हटायो, त्यहाँबाट बस्ती त हटायो होइन, अब त्यसको स्क्रिनिङ गर्दैछन् को वास्तविक हो को होइन भन्ने कुरामा। अब के यसको हल हुन्छ, निस्किन्छ अब?
वास्तवमा म सुकुम्बासी हो कि होइन भन्ने कुरो स्वयं व्यक्तिलाई थाहा छ, ऊ आफैले त्यसलाई मनन गर्छ कि गर्दैन। एउटा त्यहाँनिर हेरौँ, कानुन कहिले पनि एकजनाको लागि बन्दैन, होल समाजलाई लिएर जानुको लागि कानुन बन्छ। त्यस कारणले मैले काठमाडौँ उपत्यका मात्रै एकछिन कुरा गरौँ है। हाम्रो काठमाडौँ उपत्यकामा भूमिहीन सुकुम्बासीको चाहिँ व्यवस्था के रहेछ भनेर हाम्रो चाहिँ भूमि सम्बन्धी ऐन 2021 को दफा 25(10) म हेर्छु एकदम छोटो रूपमा। त्यहाँ भनिएको के छ भन्दाखेरि काठमाडौँको भूमिहीन सुकुम्बासीहरूलाई के गर्ने अरे भनेर भन्दाखेरि चाहिँ आवास उपलब्ध गराउने, कसले भन्दा सरकारले, कानुनमा लेखेको कुरो भन्दैछु कि म। अब अर्को कुरो चाहिँ यदि त्यो आवासको कुरा अघि हामीले गऱ्यौँ नि, पाँच तला घर बनाएको छ त्यहाँ लगेर राख्ने, त्यो हो सरकारको काठमाडौँ उपत्यकाभित्रको व्यवस्था। अनि अर्को चाहिँ के हुन सकेको छ भनेर भन्दाखेरि कानुनमै सामूहिक बसोबासोको लागि पनि चाहिँ व्यवस्था मिलाउने, काहीँ कुनै ठाउँमा यदि सरकारले दिन सक्ने जग्गा छ भने होइन, छ भने चाहिँ लगेर चाहिँ त्यहाँ सामूहिक रूपमा बसोबास गर्ने। यो दुईवटा किसिमको चाहिँ कानुनमै उल्लेख भएको कुरा म भन्दैछु। तर अब दुई तिनवटा कुरा चाहिँ फेरि गर्नु नहुने कुराहरू छ कि सरकारले पनि गर्नु नहुने कुराहरू छ। त्यहाँ म यहाँहरूलाई भनौँ, जस्तै अघि मैले कुरा गरेँ, जस्तै नदी किनार होइन, त्यहाँ बसोबास गर्नु दिनु हुँदैन विभिन्न कारणले। त्यो संरक्षण गर्ने ठाउँ वातावरण हिसाबले अथवा प्रकोपको हिसाबले, बाढी पहिरो आउने हिसाबले होइन, अथवा भोलि क्षति पुग्ने हिसाबले यस्तो किसिम यस्तो जग्गा जमिन र क्षेत्रमा चाहिँ सरकार आफैले गर्नु हुँदैन भनेर कानुनले लेखेको छ। त्यस कारणले त्यो कानुन बनाउँदाखेरि विधायकले त एउटा चाहिँ यो बागमतीमा बसेको सुकुम्बासीलाई मात्रै हेरेर बनाउँदैन कि हाम्रो यो स्वतन्त्र जिल्लामा सुकुम्बासीहरू छन् नि त होइन। अब फेरि अर्को प्रश्न आउँछ, सुकुम्बासी चाहिँ जीवनमा एकचोटि बन्ने कि धेरैचोटि बन्ने, हाम्रो कानुनले के भन्छ होइन? अथवा भएको आफ्नो सबै सम्पत्तिहरू बेचिसकेपछि आफूसँग केही नभएपछि सुकुम्बासीको चाहिँ नामकरण गर्ने हो कि, अथवा आफूले चाहिँ के अरे चाहिँ जग्गा बेच्यो, जग्गा बेचेर विदेश गयो कमाउनुको लागि, उदाहरणको लागि मैले भनेको, विदेशबाट टन्न पैसा कमाएर लिएर आयो तर उसको नाममा त जग्गा त किनेको छैन, ब्याङ्कमा त पैसा छ, त्यसलाई सुकुम्बासी भन्ने कि नभन्ने भन्दाखेरि हाम्रो चाहिँ के भन्यो भन्दाखेरि त्यो स्पष्टीकरणमा, कानुनको स्पष्टीकरणमा त्यो व्यवस्था गरेको हुन्छ क्या, त्यस्तो कस्तोलाई गर्ने भनेर। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो उहाँहरू सुकुम्बासी होइन, किनभने उहाँले चाहिँ त्यो चाहँदा चाहँदै त्यो गर्नु खोज्दा खोज्दै यदि उहाँहरूले चाहिँ त्यो काम त्यो चाहिँ आफ्नो चाहिँ घर व्यवस्थापन गर्नु सक्नु भएन होइन, घरलाई व्यवस्थित रूपले चाहिँ आफू बसोबास गर्ने चाहिँ व्यवस्था गर्नु सक्नु भएन भने मात्रै सुकुम्बासी हो। तर ब्याङ्कमा 2-4 करोड राखेर भोलि घरै किन्नु सक्ने, 5 तलाको घरै किन्नु सक्ने यदि व्यक्ति छ भने मेरो यो नेपाल अधिराज्यभित्र कुनै पनि जग्गा छैन भन्ने मान्छे सुकुम्बासी होइन भन्ने कुरालाई हामीले पहिलो नम्बर बुझ्नुपर्छ।
हजुर
यो बुझ्नुपर्ने जरुरी छ।
हजुर। अहिले उपत्यकाको नदी किनारमा त 3496 अवस्थित बसोबास छ भनेर त रेकर्ड देखिन्छ होइन। काठमाडौँमा मात्रै गर्ने हो भने 2245 यति सङ्ख्यामा छ नि यो। यो चाहिँ उनीहरू स्वतः आए कि दलहरूले भोट ब्याङ्कको रूपमा चाहिँ आफूलाई परेको बेला सडकमा उतार्नलाई हुन्छ, जुलुस निकाल्न हुन्छ भनेर ल्याए कि, अथवा उनीहरू आफै नै सरकारको आँखा छलेर या दबाब र प्रभावमा त्यहाँ बसे बलजबती कि कसरी आयो भन्ने लाग्छ तपाईँलाई?
यो दुईवटा कुरा हेरौँ। एउटा त भूमिहीनको विषयवस्तु छुट्टै हो, जसले बसोबास गरेर चाहिँ उपाय केही नभएपछि बसेका व्यक्तिहरू। अर्को चाहिँ अव्यवस्थित बस्तीहरू हामी पाउँछौँ, विभिन्न ठाउँमा पाउँछौँ, काहीँ सहरै बनिसकेको छ होइन, जसको पूर्जै छैन। यसलाई दुई पार्टीले हेर्नुपर्छ। अब यी व्यक्तिहरू चाहिँ कसरी बसे त? मेरो आफ्नो रिसर्चमा चाहिँ यो एउटा चाहिँ राजनीतिक आडमा आएर बसे होइन। त्यहाँ त्यो क्षेत्रको चाहिँ कोही एउटा राजनीतिक मान्छेले यो चाहिँ जङ्गलको नजिक छ, यहाँ बसौँ, यहाँ बजार बनाउँ, होइन, हामी सबैजना बसौँ यहाँ, हामी सबैजना बसेपछि बजार पर्छ भनेर चाहिँ एउटा किसिमको चाहिँ आयो, त्यहाँनिर बसे, आफू नजान्दा नजान्दै आएर बसे, आफ्नो जग्गा हुँदाहुँदै त्यहाँ आएर बसे, तिनीहरू अव्यवस्थित भए। र अर्को चाहिँ जो व्यक्तिहरू चाहिँ साँच्चैको भूमिहीन थिए, उहाँहरूको बस्ने ठाउँ थिएन, दर सन्तान उहाँहरूको चाहिँ जस्तै पति पत्नी छोरा छोरी होइन को बिचको चाहिँ के अरे यदि सम्पत्ति छैन भनेदेखि, कहीँ बस्ने ठाउँ छैन भनेदेखि उहाँहरू चाहिँ यो खाली जग्गा रहेछ सरकारको भनेर चाहिँ के अरे चाहिँ टहरा हालेर बस्नुभयो र त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पोलिटिकल त्यहाँ चाहिँ के भयो, रङ भयो क्या। अरू मान्छेहरू पनि आएर बस्ने, किनभने उहाँको त नागरिकता छ, भोट हाल्नु त पाउनुहुन्छ। अब त्यहाँ जसले त्यहाँ आएर संरक्षण गर्यो उसलाई नै भोट हाल्ने कुरा भयो। त्यस कारणले यो भित्र चाहिँ एउटा राजनीतिक संरक्षण छ भन्ने कुरा चाहिँ अहिलेकोले देखाइहाल्यो नि। जस्तै हिजोसम्म के थियो भन्दाखेरि चाहिँ यो चाहिँ कोलुसनको सरकार बन्थ्यो, तेरो मेरोको सरकार बन्थ्यो।
स्पष्टै भएन।
तेरो मेरोको सरकार भन्दाखेरि चाहिँ जुन सरकारले निकाल्नु खोज्यो अर्को पार्टीले विरोध गर्थ्यो, त्यस कारणले हुँदैन थियो होइन। तर आज त के छ भन्दा आजको सरकार भनेको त के भयो भन्दाखेरि कानुनको कार्यान्वयन गरे पुग्यो, अर्को सरकार त पार्टीमा छैन। त्यस कारणले गर्दा मैले अघि पनि भने यी सब कुराहरू चाहिँ के छ भने कानुन कार्यान्वयन गर्दाखेरि हाम्रो कानुन अपर्याप्त छैन भन्ने चाहिँ मेरो।
आले सर, यस्तो यो अहिले बागमती नदी किनारको जस्तो थापाथलीबाट सुरु गरेको छ, त्यहाँ अलिक बढी नै थियो होइन, अलि सहरलाई कुरूप पनि देखिरहेको थियो, बागमती त फोहोर त प्रदूषित त थिएन थियो होइन। यो बागमती नदी किनार मात्रै यसरी अतिक्रमण भएको हो कि अन्यत्र पनि यो समस्या छ? तपाईँ त जस्तै
यो छ समस्या, धेरै ठाउँमा समस्या छ। जस्तै तपाईँको कालीगण्डकीको किनार भनौँ होइन, त्यो तपाईँको यो जसरी मान्छेहरूको बस्ती बसिया छ धेरै नदीहरूमा। अब तपाईँको सेतीकै किनारको कुराहरू गरौँ है, त्यस्तै अब अरू अरू नदीहरू अन्य नदीहरूमा पनि कर्णालीमा त्यस्तो छैन है।
कर्णालीमा पनि छ।
कर्णाली चाहिँ अहिले एकदमै मोस्ट प्रिस्टिन नदी हो है। त्यसमाथि पनि कर्णाली भनेको चाहिँ त अब त्यो विषयमा म केही कुरा पनि राख्न चाहन्छु। तर त्योभन्दा अगाडि चाहिँ के छ भनेदेखि नदीको क्या हामी कहाँ चुकेका छौँ भन्दा नदीको मात्रै नभएर देशकै भिजनिङ नभएर अब योभन्दा अगाडिको सरकारहरू के छ भनेदेखि भिजनलेस, ठुलो हलमा आँखामा पट्टी बाँधेर ल हिँड भनेर छोडिदिए जस्तै है, कहाँ जाने भन्दा डिरेक्सन नै छैन, त्यो किसिमको भएको छ भनेदेखि अहिलेको सरकार जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ उसँग भिजन छ, एउटा मिसन छ, एउटा गोल छ होइन, त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको छ। त्यो मात्रै नभएर सबैको के छ त तपाईँहरूको कुराहरू भनेर चाहिँ जस्तो घोषणापत्रहरूको कुराहरू होइन, वाचापत्रको कुराहरू, त्यो अरूको पनि समेटेर ल अगाडि बढौँ है भन्ने कुरा छ। त्यसमा चाहिँ अब नदीको भिजन कस्तो हुनुपर्ने भन्नेमा अब यो सरकार पनि चुक्नु हुँदैन है। अब नदीको भिजन कस्तो हुनुपर्छ भन्ने कुरामा जस्तो अब अघि भने नदी भनेको मानव सभ्यताको मुहान, नदी भनेको पृथ्वीको रक्तनली, त्यसलाई संरक्षण गर्दै नदीको सदुपयोग गर्दै राष्ट्रलाई समृद्ध बनाउनु पर्छ, न कि नदी बेचेर होइन, नदी अतिक्रमण गरेर होइन, नदीलाई दुरुपयोग गरेर होइन। त्यसमा चाहिँ खालि फोहोर विस्थापन गर्ने, ढुङ्गा गिट्टी बालुवाको खेती गर्ने, खालि ड्याम मात्रै बनाउने र खालि त्यो पैसाको सपना देख्ने, हाइड्रो डलरको सपना देख्ने त्यो होइन कि प्रपर भिजन चाहिन्छ नदीको। त्यो भिजन भएको छैन, नदी नीति छैन र नदी नीति बनाउनुपर्छ भन्ने चाहिँ कुरा हो।
हजुर, यो सरकारले त्यो नदी नीति ल्याओस् होइन,
र अर्को एउटा चाहिँ म बागमतीको कुरामा म के भन्छु भने बागमतीको भिजनिङ छ त छैन, तर हामीले पटक पटक भनेका छौँ, पटक पटक दिएका छौँ।
के दिनुभएको छ?
के छ भनेदेखि जस्तो बागमती तपाईँको अब नेसनल पार्कमा त अब संरक्षण भएको छ, शिवपुरी नेसनल पार्कमा जब सुन्दरी जलदेखि तल आएर चाहिँ तपाईँको चोभार मुनिसम्म भनौँ न, त्यसलाई एउटा जोनिङ गरेको खण्डमा अहिलेको सरकारले त्यो सोच्नुपर्छ भन्छु म एकदमै। यो चाहिँ राइट टाइम छ र त्यसलाई त्यो जोनिङ के भन्दा तपाईँको सुन्दरी जलदेखि तपाईँको गोकर्णेश्वरसम्म त्यो एरिया एकदम प्रिस्टिन छ क्या, अझै पनि खेतीपाती छ, राम्रो छ एकदमै होइन। त्यहाँ अब त्यहाँ सेटेलाइट सिटी बनाएका छन्, के के बनाएका छन् होइन। तर सोच के हुनु पऱ्यो भने बागमतीलाई एउटा चाहिँ एउटा मानव शरीरको अधिकार दिने कि नदिने, लिभिङ इन्टिटी कति देशमा छ नि त, इन्डियामा छ, भुटानमा छ, तपाईँको न्युजिल्यान्डमा छ, अस्ट्रेलियामा छ, धेरै देशमा छ नि होइन। एउटा मानव शरीरको अधिकार, किनभने पहिला त नदी आयो नि त मान्छेभन्दा अगाडि होइन, उसको अधिकार चाहियो, त्यसको अधिकार संरक्षण कसरी गर्ने भन्ने कुरामा तपाईँको चाहिँ सुन्दरी जलदेखि गोकर्णेश्वरसम्मको त्यो ठाउँलाई बागमती सिनिक, बागमती प्रिस्टिन भनेर छोडेको खण्डमा त्यसको दाहिने बायाँ कति हो, 100 मिटर 150 मिटर कति हो, त्यो करिडोरलाई चाहिँ संरक्षित गर्यो भने है त्यहाँ चाहिँ अब स्ट्रक्चरहरू बनाउन पाइएन। जसले खेती गर्छन् नदीले छोड्दाखेरि खेती गरी भयो, त्यो प्रिस्टिन बागमती प्रिस्टिन पहिलो कुरा भयो। तपाईँको फेरि गोकर्णेश्वरदेखि मुनि तपाईँको तिलगङ्गासम्मको क्षेत्रलाई अथवा पशुपतिसम्मको क्षेत्रलाई बागमती रिलिजियस सेक्सन होइन, त्यहाँ चाहिँ मठ मन्दिरहरू थुप्रै छन्, त्यस्तो त्यस्तो वर्ल्ड हेरिटेज छ होइन। त्यसरी चाहिँ सबै कुराहरू छ भनेदेखि बागमती यो धार्मिक चाहिँ एउटा क्षेत्रको रूपमा त्यसलाई डेभलप गर्ने। र तपाईँको फेरि के अरे तिलगङ्गादेखि तपाईँको शङ्खमूलसम्मको त्यो चाहिँ सबैभन्दा ग्रेडियन्ट भएको ओह्रालो भएको ठाउँ है त्यो छ। त्यसलाई चाहिँ अब बागमती एडभेन्चरसको रूपमा हामीले राख्न सक्छौँ। जस्तो दुबई जस्तो ठाउँमा त आर्टिफिसियल ऱ्यापिड बनाएर राफ्टिङ चलाएको छ, कायाकिङ चलाएको छ, हाम्रो त नेचुरलै दिएको छ होइन। त्यहाँ चाहिँ पानीको भल्युम भयो भने गजबको चाहिँ तपाईँको एक्साइटिङ चाहिँ क्षेत्र हुनसक्छ। त्योदेखि मुनि तपाईँको चाहिँ फेरि थापाथलीबाट मुनि तपाईँको सुन्दरी घाटसम्म चाहिँ त्यसलाई चाहिँ बागमती तपाईँको हेरिटेज, तपाईँको हेर्नुहोस् न त्यो हेरिटेजहरू कस्तो छ, त्यहाँ बग्न मिल्छ। त्यहाँ अलिकति थुनेर पानीको लेभल बढायो भने त्यहाँ मोटर बोट जस्तो स्टिमरहरू चलाउन मिल्छ कि है। त्यसलाई चाहिँ सोलर पावर बनाए पनि भयो होइन। त्योदेखि सुन्दरी घाटदेखि मुनि चाहिँ चोभार तलसम्म चाहिँ बागमती एक्सट्रिम, त्यो फेरि एकदमै हाई क्लासको ऱ्यापिडहरू हुन्छ। त्यहाँ चाहिँ भनौँ न एउटै चाहिँ भनौँ न व्यक्तिले चाहिँ $100-150 तिरेर चाहिँ गर्ने खालको सेक्सन्सहरू हुन्छ। पानीको लेभल ठिक्क भएको बेलामा पानी बढी भयो भने त्यो गर्न सकिँदैन। त्यसरी चाहिँ त्यो सेक्सन बनाइयो भनेदेखि त्यो पल्मनाडहरू चाहिँ डेभलप गर्यो बागमतीको किनारमा हिँड्ने होइन। त्यहाँ चाहिँ अब अहिले चाहिँ भर्खरै रेस्टुरेन्ट्सहरू आउन थालेका छन्, चाहिँ त्यो भनौँ न त्यस्तो राम्रो भइरहेछ। हामीले लगाएको रुखहरू कति ठुला भइसकेका छन्, त्यो चाहिँ तपाईँको 25 वर्षदेखि लगाउन थालेका रुखहरू छन्। तपाईँको चाहिँ तपाईँको युएन पार्क भन्छन्, त्यो त्यहाँ हामीले वृक्षारोपण गऱ्यौँ धेरै ठाउँमा। त्यस कारणले चाहिँ यसरी चाहिँ गऱ्यौँ भनेदेखि त्यो मात्रै नभएर अर्को चाहिँ के छ भनेदेखि यो बागमतीको किनार छ नि, बागमती विष्णुपति भनौँ न, त्यो चाहिँ जस्तो यो सामुदायिक वन भने जस्तै सामुदायिक नदीखण्ड के होइन, त्यो कम्युनिटीको भयो भनेदेखि उनीहरूले संरक्षण गर्छन्। उनीहरूलाई एउटा पब्लिक प्राइभेट पार्टनरसिप होला अथवा चाहिँ भनौँ न पब्लिकसँगको पार्टनरसिप होला, राज्यले चाहिँ त्यो नदी खण्डलाई त्यही समुदायलाई दियो भने कम्युनिटी फरेस्ट भने जस्तै होइन, कम्युनिटी रिभर स्ट्रेचेसहरू बनायो भने त्यसरी पनि संरक्षण हुन्छ र बागमती फेरि यति राम्रो हुन्छ कि सबैभन्दा धेरै जब दिने काठमाडौँ भनेको है बागमती हुन्छ।
बागमती त्यो सम्भावना छ, त्यो छ है।
त्यो चाहिँ लाखौँले एकदमै एकदमै सम्भावना छ है।
हस्, म यसमा फेरि जान्छु।
ल
यो मैले उहाँलाई सोधेको अलिकति क्लियर आएन। यो बागमती नदी किनारको सार्वजनिक खुला क्षेत्र जसरी सुकुम्बासीको नाममा या अतिक्रमणकारीले जसरी अतिक्रमणित गरे नि, त्यस्तै अन्य नदीहरूमा पनि हेर्नु भएको छ तपाईँले एउटा संरक्षण अभियन्ताको रूपमा?
वास्तवमा यो विभिन्न क्षेत्रमा जाँदाखेरि मैले हेरेको छु कि नदीकै किनारमा त हो बढी, सबभन्दा बढी अव्यवस्थित चाहिँ नदीभन्दा बाहिर छ।
ठ्याक्कै नदी चाहिँ
र अहिले चाहिँ जुन चाहिँ भूमिहीन सुकुम्बासीहरूको चाहिँ जुन बस्नुभएको छ धेरैजसो नदी किनारमा देखिन्छ।
जस्तै कुन नदीहरू अरू?
जस्तै हामी बागमतीको मात्रै कुरा नगरौँ न, जस्तै अब पूर्वको चाहिँ तपाईँ चाहिँ भन्नुहोस् न, जस्तै चन्द्रगढीदेखि यता आउँदा रतुवाको हेर्नुहोस् होइन, त्यहाँदेखि ओरतिर आएपछि फेरि यो चाहिँ यो तपाईँलाई चाहिँ यो म्याग्दी कहाँ भन्छ यो होइन, डन्डा खोला भन्छ एउटा, त्यो क्षेत्रमा हेर्नुहोस्। हाम्रो 6000 नदीनालाको जुन किनार छ नि, त्यो किनारमा कर्णालीमा नहोला होइन, कर्णालीमा डाँडाकाँडा, यो डाँडाकाँडा भएकोमा चाहिँ सम्भावना कम होला।
नारायणीमा अलि बढी छ कि?
जुन समतल क्षेत्र छ नि त्यसमा चाहिँ यो नदी किनारमा नै बढी चाहिँ बसोबास भएको देखिन्छ। र मलाई अर्को के लागेको छ भन्दाखेरि यसमा चाहिँ बसाउँदाखेरि त्यो तत्कालीन अथवा चाहिँ जो भूमिहीनहरू त्यहाँ बस्नु आउँदा पनि हात चाहिँ के छ भने सरकारको छ भन्छु कि म चाहिँ। किन भन्दा दुईवटा कारणले, एउटा त आएर चाहिँ अन्जानमा आएर बस्ने, जसको केही छैन त्यहाँ आएर बस्ने कुरा भयो। जस्तै एकजना परिवार बस्छ, दुईजना परिवार बस्छ, त्यो बस्दा बस्दै अब भूमिहीन नभएको पनि आएर त्यहाँ किनबेच गरेर बस्न थाल्छन् होइन। त्यो कारणले गर्दाखेरि भूमि भएको व्यक्तिहरू पनि किनबेच गरेर चाहिँ बस्न थालेको अवस्था हुन्छ। तर सरकारले, जुन सरकार छ त्यो सरकारले बेलैमा होइन अहिले जस्तो 3000 4000 चाहिँ परिवार चाहिँ उठाउनुभन्दा त्यो चाहिँ 20 जनाको परिवार हुँदैखेरि सरकारले तत्कालै यही कानुन त लागू गर्ने हो नि त। यो कानुन लगाएर त्यहाँबाट उठाइदिएको भए त सकिहालेको थियो। अब अर्को कुरो के हुन्छ, हजुर होइन, स्थानीय सरकारको चाहिँ जग्गा संरक्षण गर्नुपर्ने कानुनी व्यवस्था छ।
स्थानीय सरकारलाई यो रोक्ने अधिकार कानुन छ कि छैन?
स्थानीय सरकारले त यो उठाइराखेको छ त, नगरपालिकाले नै यो पहिलो पहल गरेको हो नि हरेक, होइन ठिक छ त।
तर खोइ त यहाँ काठमाडौँमा त विकृत रूपमा यत्रो वर्षसम्म रह्यो त,
काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ के अरे यो व्यवस्थापन गर्नको लागि यहाँबाट उठाउनको लागि त प्रयास त अगाडि योभन्दा अगाडिको सरकारले पनि गरेको हो नि, तर सरकारको चाहिँ सहयोग नपाएको कारणले हामीहरूले गर्न सकेनौँ भन्ने कुरा आएको हो नि त, होइन। त्यस कारणले गर्दा जस्तै सुकुम्बासीलाई कतिचोटि, सुकुम्बासीको परिभाषा एकजना मान्छेलाई कतिचोटि गर्ने भन्दा एकजना मान्छेलाई लाइफमा एकचोटि गर्ने हो नि त, होइन।
यहाँ कतिपटक भएको छ?
यहाँ त के अरे चाहिँ भनौँ न, यहाँ पनि कानुनले त्यही भनेको छ, भूमिहीन सुकुम्बासी चाहिँ एकपटकको लागि भन्ने मात्रै छ, शब्दै त्यही छ कि कानुनमा, एकपटकको लागि यदि ऊ चाहिँ भूमिहीनै हो भनेदेखि उसलाई प्रमाणित गर्ने। अब उसलाई एकपटक जग्गा दिइसकेपछि उसको छोराछोरी होइन, श्रीमती बाबुआमा भूमिहीन हुँदैन के। तर यहाँ चाहिँ के भन्नु, तर एउटा कुरा चाहिँ उल्लेख गरेको छ, यदि कोही चाहिँ पहिला नै चाहिँ अंशभन्डा भनेको त एउटा भाँडाको टुक्रा पनि त अंशभन्डा लगाएर जानु सक्छ नि त, होइन, मानो छुटेर जानु। यदि त्यसरी चाहिँ गएको अवस्थामा परिवारभित्र त्यो मान्छे चाहिँ अंशभन्डा लगाएको मान्छे पर्दैन है। त्यस कारणले गर्दाखेरि जस्तै उसलाई एकदम न्यून पैसा थियो, अनि यहाँ जस्तै एउटा ल भनौँ न एउटा गाई उसले चाहिँ अंशभन्डा पाएर चाहिँ निक्ल्यो, उसले कमायो सम्पत्ति, तर चाहिँ बाउसँग चाहिँ फेरि कुनै पनि सम्पत्ति छैन भने उसलाई चाहिँ हाम्रो कानुनले चाहिँ के गर्यो भने ऊ एकपटकको लागि चाहिँ के हो भन्दाखेरि सुकुम्बासी त भयो होइन। किन भयो भन्दाखेरि चाहिँ उसले जतिसुकै चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ खेतीपाती गर्दा र उसलाई चाहिँ आवश्यक पर्ने आय आर्जन गर्नु सक्ने अवस्था र स्रोत कुनै पनि नभएपछि प्रबन्धै उसको जीवनमा गर्नु सकेन भने उसले गएर चाहिँ बसिरहेको ठाउँमा चाहिँ उसको चाहिँ के भयो भने सरकारको दायित्व भयो उसलाई व्यवस्थापन गरिदिने। तर त्यहाँनिर हामीले जोड्नु अर्को बुझ्नुपर्ने कुरा के छ, जस्तै मैले अहिले चाहिँ भूमिहीनको नाममा मैले ल मानिलिउँ 2 कट्ठा जग्गा पाएँ अथवा मैले चाहिँ 10 धुर जग्गा पाएँ, अब मैले भोलि नै बेच्न पाउँछु त? यो कानुनी व्यवस्था छैन। यसमा लगातार 10 वर्षसम्म जग्गा बेच्न पाउँदैन, तर हक हस्तान्तरण गर्नु पाउँदैन। तर दुईवटा कारणले पाउँछ फेरि, एउटा चाहिँ यदि अंशबन्डा गर्नु पऱ्यो भने त्यो जग्गा चाहिँ एक आपसमा अंशबन्डा लाग्छ। फेरि यहाँ के पनि हुनसक्छ भने यो चाहिँ के अरे मैले प्राप्त गरेपछि जीवनभरि केही गर्ने पाउँदिनँ कि भन्ने पनि एउटा हुनसक्छ कि। अनि अर्को चाहिँ के हुन्छ भने अपुताली पऱ्यो भने जसले सुकुम्बासी भएर चाहिँ उसले जग्गा प्राप्त, उसको सन्तानै थिएन अथवा चाहिँ उसको छोरी पहिला नै बिहे गरेर गइसकेको थियो भनेदेखि चाहिँ त्यो चाहिँ अपुताली परेको बेलामा त सर्न सक्ने भयो त्यो जग्गा चाहिँ।
हजुर,
र यहाँ चाहिँ अहिले के छ भन्दाखेरि यो जग्गा जीवनभरि हामीले बेच्न पाउँदैनौँ, त्यहाँ गएर अब के गर्नु भन्ने पनि छ एकछिन सुकुम्बासीहरूलाई।
तपाईँसँग यो आँकडा पनि छ, कति सुकुम्बासी थिए, कतिले चाहिँ जग्गा पाए, कतिले पाउन सकेनन् भन्ने छ?
अब यो चाहिँ के भने राज्यले नै यसको चाहिँ जबसम्म राज्यले यसको चाहिँ यो अध्यावधि गरेर निकाल्दैन त्यो हामी जस्तो नागरिकलाई थाहा पाउने कुरा हुँदैन।
हस्, म फेरि आउँछु, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी झन्डै 2/3 नजिकको जनादेश प्राप्त रासोपाको बालेन सरकारले नदी किनारको अतिक्रमित जमिनलाई र त्यहाँ बनेका टहरालाई हटाउने जुन निर्णय गरेको छ, जसलाई साहसिक कदमको रूपमा पनि हेरेको छ, यो के सही नै गरेको हो त? यसलाई कानुन व्यवसायीले कसरी हेरिरहेका छन् र पर्यटन व्यवसायीहरूले कसरी हेरेका छन्, नदी संरक्षण अभियन्ताले कसरी हेरेका छन् भन्ने सवालमा हामी थप प्रश्न पार्ने प्रयास गरेका छौँ। आज हामीसँग नदी संरक्षण अभियन्ता मेघाले र वरिष्ठ अधिवक्ता पदमबहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। अब त्यो खाली गरेको नदी किनारको जमिनमा चाहिँ के गर्ने त, त्यसलाई कसरी उपयोगमा ल्याउने, त्यो के रोजगार प्रवर्धन गर्ने या विकास गर्ने त्यो क्षेत्र हुनसक्छ नदीलाई या नदी आसपासको क्षेत्रलाई संरक्षण गरेपछि भन्ने सवालमा पनि हामी उहाँहरूको अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँहरूलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
आले सर, तपाईँ त नदी संरक्षण संस्थाको अध्यक्ष नै हुनुहुन्छ अघि, देशभरको नदी पनि हेर्नु भएको छ, विदेशको नदीहरूलाई कसरी उपयोग गरेर त्यसलाई कसरी पर्यटकीय क्षेत्र बनाएका छन् पनि हेर्नु भएको छ नि होइन? हामी काठमाडौँको आँखाबाट हेर्दा बागमती नदीलाई हामी बढी देख्छौँ, त्यसका आसपासका सहायक नदीहरू पनि धेरै छन् होइन? अब जसरी अहिले बागमती नदी किनारको सुकुम्बासीको नाममा अतिक्रमण गरेर बनाएका टहराहरूलाई हटाएको छ नि, त्यो हटाएपछि चाहिँ अब त्यो खाली भएको क्षेत्रमा जमिनमा के गर्यो भने अझ आकर्षक बन्न सक्छ?
एकदमै पहिला कुरा त जसरी यो बागमतीको डेभलपमेन्ट भइरहेछ नि, यो एडिबीको पैसाले है, त्यो गलत छ भन्छु जसरी भइरहेछ।
के चाहिँ गलत भयो?
त्यो अब जापानले आफ्नै देशमा त्यो पाएको भए त्यसरी गर्थेन होला जस्तो मलाई लाग्छ है। म पनि जापानको नदीहरू पनि डुलाएको छु म, होइन। अनि त्यो के छ भनेदेखि यो नदीको स्वरूप छैन के। नदीको स्वरूप भनेको कि नदी जस्तो त्यसको ल्यान्डस्केप हुनु पर्यो, कि भए नदी भनेको घाट हुनु पर्यो। तर त्यसलाई चाहिँ एकदमै त्यो वाल, ठाडो वाल के सेर वाल लगाइएको छ। अनि त्यो चाहिँ त नदी नभएर नालाको रूप भएको थियो है। त्यो नदीलाई नदीकै स्वरूप दिनुपर्थ्यो, त्यो भएको छैन, त्यसलाई पनि मिलाउनु पर्छ भन्छु म है। अनि ठाउँमा कोही कोही बिचमा फेरि पाइप राखिएको छ, त्यो चाहिँ झिक्नुपर्छ भन्छु म, ढलको पाइप त्यो चाहिँ नदीलाई क्रस गर्ने गरी है।
त्यो ढलको पाइप
त्यसपछि कति ठाउँमा चाहिँ नि तपाईँको भनौँ न यो यस्तो क्लिफ भएको छ कि तपाईँको जलचरहरू त माथि आउन सक्दैन, भ्याकुता त चढ्न सक्दैन, अथवा त्यहाँको किराहरू चाहिँ सक्दैन जलचरहरू होइन। त्यस्तै कुनै मान्छे बच्चा खस्यो अथवा चाहिँ ठुलो मान्छे पनि खस्यो भने समात्ने ठाउँ त छैन नि त। त्यसलाई जस्तो पशुपतिको घाट छ नि, ठाउँ ठाउँमा त घाटहरू अलिकति बनाइएको छ, हामीले धेरै करायौँ, सिँढी सिँढी ठाउँ ठाउँमा बनाइयो पछि गएर, पहिला त्यो पनि थिएन, हामी धेरै त्यसको लागि आवाज निकाल्यौँ है।
सिँढी सिँढी बनाएको छ नि,
त्यस्तै अब तपाईँको चाहिँ भनौँ न यो एउटा उदाहरण म एकदमै त्यसलाई गर्नै पर्ने काम चाहिँ तत्कालै के छ भनेदेखि तपाईँको चाहिँ नि के अरे टेकु दोभान र माथिसम्म चाहिँ तपाईँको फेरि त्यो ठाउँ पनि छ त्यहाँ बनाउने, त्यो घाट बनाउने, तर त्यहाँ के बनायो, वाल बनायो, वारी पनि वाल वा ठाडो वाल, त्यो चाहिँ सुधार्न जरुरी छ होइन।
ठाडो ठाडो वाल बनायो न, त्यो एडिबीको सहयोगमा बनायो हो।
एडिबीको सहयोगमा बनेको छ है।
कसरी त्यो प्राविधिक डिजाइन कसरी भयो त्यस्तो?
त्यो प्राविधिक डिजाइन गर्दाखेरि पनि हामीले पटक पटक भनेको थियौँ यो हुँदैन भनेर होइन। हाम्रो ठेकदारले भन्छन् यस्तै बनाएको छ भनेर होइन। अब यो जस्तो घाट चाहिँ सुन्दरी घाट भन्ने छ, अनि त्यो घाटै होइन त्यो। अब घाट भनेपछि त घाट बनाउनु पऱ्यो नि होइन, त सिँढी सिँढी बनाउनु पऱ्यो। फेरि पानीको वाटर लेभल माथि आउँदाखेरि चाहिँ अर्को सिँढीमा जान्छ, अर्को सिँढीमा जान्छ।
हो,
कुनै मान्छेहरू बग्यो भने पनि उनीहरूलाई समात्ने ठाउँहरू हुन्छ, पाखा लाग्ने ठाउँहरू हुन्छ। तर के बनाइयो, सेयर वाल होइन, एकदमै ठाडो पर्खाल बनाइयो होइन। न जलचरलाई राम्रो छ न केलाई राम्रो छ, त्यो चाहिँ सुधार्नुपर्छ।
ओहो, यो विदेशमा यस्तो हुँदैन नदीमा?
अनि विदेशमा अब भनौँ न कतिमा त त्यस्तो पनि होला, तर हाम्रो त ठाउँ छ नि त। अब नदी भनेको त हाम्रो बागमती भनेको त भनौँ न एउटा बागमती सभ्यता हो नि त, त्यसलाई एउटा सुन्दर बनाउन सकिन्थ्यो। अब भनौँ न यो सबैभन्दा लामो घाटको रूपमा अगाडि आउन सक्थ्यो, सबैभन्दा सुन्दर घाटको रूपमा आउन सक्थ्यो। त्यसलाई चाहिँ व्यवस्थित गरिएको छैन र त्यो डिजाइन नै रङ छ भन्छु म।
यसमा चाहिँ कानुनी उपचार खोजिहाल्नु कि उहाँले भन्नुभयो नि, यो अहिले हाम्रो नदीहरूमा चाहिँ ठाडो वाल लगाएको यो चाहिँ अलिकति मिलेन प्राविधिक दृष्टिकोणले भनिन्छ, असुरक्षित पनि भयो भनिन्छ होइन, यसको के उपचार खोज्ने बेला भएको हो?
वास्तवमा जस्तै पहिलो कुरो त म के भन्छु भने जुन नदी बगिरहेको थियो साबिकमा, पहिलो कुरो त सरकारले त्यो नदीको बाटोलाई नै सानो बनायो, पहिलो कुरो नै त्यहाँ गलत भयो। जस्तै नदीले जहिले पनि आफ्नो बाटो आफैले बनाउँछ। उसले चाहिँ बाढीमा आउँदाखेरि बाढी आउँदा मलाई कत्रो बाटो चाहिन्छ, म सुक्दाखेरि कत्रो बाटो छ भन्ने कुरो उसले आफैले निर्धारण गरेको हुन्छ। हामीले धेरै जुन नदी चलाइएको छैन नि, जुन नदीलाई पर्खाल लगाएको छैन नि, त्यो नदीको हामी त्यसको क्षेत्र हामी आफै पहिचान गर्न सक्छौँ नर्मल आँखाले पनि। तर अहिले काठमाडौँ उपत्यकाको क्षेत्रमा चाहिँ हामीले हेर्ने हो भने त्यो नदीलाई यति खुम्च्याएर चाहिँ त्यो नदीमा चाहिँ के 20 मिटरको चाहिँ चौडाइमा ऊ बगिरहेको थियो। अब अहिले त्यसलाई आएर 16मा झारियो क्या, 16 फिटमा 16 मिटरमा होइन। अब त्यो गरेपछि त स्वाभाविक रूपले पानी त बर्खामा आउँदा त उसले हिजो आएको पानी त फेरि त्यति नै आउँछ। त्यसपछि आएर चाहिँ के छ भनेदेखि बाहिर सहरतिर पसेर चाहिँ झन् ठुलो धनजनको नोक्सान गरेको छ। अब कानुनी पाटोको कुरा गर्नुभयो नि, जस्तै हामी उपचारको व्यवस्था कहाँ छ भने हामी जहिले पनि उपचारको व्यवस्था हामी कस्तो अवस्थामा खोज्नु जान्छौँ भन्दाखेरि यदि नागरिकलाई असर पर्यो भनेदेखि।
परिसक्यो त्यो त पहिला पहिला।
अब यहाँ भन्दैछु म, जस्तै नागरिकले के को कारणले असर पर्यो भन्दाखेरि खोला सानो बनायो, अनि अर्को चाहिँ खोलामा चाहिँ सिधै एउटा चाहिँ पर्खाल जस्तो बनाइयो खोलालाई होइन। त्यस कारणले त्यहाँ भोलि दुर्घटना भयो, कोही मान्छेहरू चाहिँ त्यहाँ पस्यो भने निकाल्नु गाह्रो छ। हामीले यही विभिन्न चाहिँ धोबी खोलाकै कुरा गर्ने भए त्यहाँ गाडी कतिचोटि चाहिँ त्यो धोबी खोलामा पसेर मान्छे चाहिँ मोटरसाइकल समेत पसेर निकाल्नु जानको लागि चाहिँ सबै यस्तो ठाडो पर्खाल छ क्या, त कहीँ पनि बाटो छैन हो। अब यो कुरोलाई चाहिँ अब यो चाहिँ मान्छे के अरे चाहिँ नागरिकको जीवन रक्षा यसले भएन, यो संरचना ठिक छैन भनेर चाहिँ हामी चाहिँ संवैधानिक कानुनको माध्यमबाट हामी अदालतमा प्रवेश गर्न सक्छौँ। भोलि चाहिँ के अरे त्यति गरेपछि कोर्टको अर्डरमा चाहिँ त्यहाँ सिँढीहरू राखिदिन सक्छ अथवा वैकल्पिक कुनै चाहिँ व्यवस्थाहरू गर्नु सक्छ। त्यो त सक्ने अवस्था छँदैछ, तर त्यो उपचार खोज्नु आफै जानुपर्ने हुन्छ होइन, अथवा सरकार आफैले त्यसलाई महसुस गर्नुपर्ने अवस्था हुन्छ।
हस्, यति नै गरौँ। यहाँले के जोड्दै हुनुहुन्छ? नदीलाई अझ व्यवस्थित कसरी गर्ने, नदी र नदीको किनारलाई चाहिँ? अब त्यो टहरा त हटाइयो नि,
नदीको किनार के हुन्छ भने तपाईँको भनौँ न विभिन्न देश विदेशमा होइन, तपाईँ हेर्नुहोस् वाराणसीकै कुरा गरौँ, त्यहाँ मान्छेहरू कति हजारौँ मान्छेहरू त्यहाँ हिँडेका छन्, त्यो चाहिँ सुन्दर बनाएका छन् है, घाट बनाएका छन्। त्यस्तो त यसरी चाहिँ त नाला त बनाइएको छैन नि त। त्यस्तै तपाईँको पेरिसको प्रमेनाड हेर्नुहोस्, लन्डनको थेम्स नदीमा कस्तो गराएको छन् हेर्नुहोस्। त्यसमा चाहिँ त अब भनौँ न त्यहाँ उद्यानहरू बनाउने, त्यहाँ चाहिँ एउटा पर्यटकीय स्थल बनाउने, त्यसलाई भनौँ न त्यसले गर्दा वातावरण सफा हुने है। अब यो बागमती अहिले अघि पनि मैले भने सबैभन्दा बढी कमाउने नदी बागमती हुन्छ नेपालभरिको है। त्यहाँ रोजगार त हजारौँले पाउँछन् त्यहाँ है।
यसो पानी नबग्ने फोहोर बग्ने नदीबाट कसरी कमाउन सकिन्छ?
अब यस्तो छ, अघि मैले भने त्यो बागमतीको पञ्चशील जुन चाहिँ समस्या पाँचवटा छन्, समाधान पाँचवटा छन्, त्यो समस्याको समाधान हुनु पऱ्यो नि त होइन। त्यो भनेको तपाईँको फेरि होइन फोहोर व्यवस्थापन हुनु पऱ्यो, ढल मिसाउनु भएन, तपाईँको चाहिँ पानीको मात्रा बढाउनु पऱ्यो, ल एन्ड अर्डर चाहियो र
यो साँच्चीकै तपाईँले यो सम्भावना भएको सपना देखेको हो?
एकदमै एकदमै सम्भावना छ है।
तपाईँले बालेन शाहलाई भेट्नु भएको छ महानगरको मेयर हुँदा या पछि प्रधानमन्त्री भइसक्दा?
ए मैले भेटेको छैन, भेट्ने प्रयास गरेको थिएँ एक दुईचोटि, तर उहाँको व्यस्तताले गर्दा। तर उहाँले यो कार्यक्रम हेर्नु भएको छ भनेदेखि I have a vision, I have a passion for nation, म उहाँलाई भेट्न चाहन्छु र यो कुराहरू म राख्न चाहन्छु। यो बागमती चाहिँ नि यति सुन्दर हुनसक्छ कि अब राष्ट्रकै एउटा चाहिँ गौरवको चाहिँ नदी हुनसक्छ। त्यसमा पनि हामीले बागमती नदी महोत्सव भनेका छौँ होइन। त्यो चाहिँ झन्डै 2.5 महिना लामो हुन्छ, सिठी नखःदेखि सुरु हुन्छ र भाद्रको पहिलो शनिबार समापन हुन्छ। त्यसलाई चाहिँ नि एउटा भनौँ न राष्ट्रकै गौरवको इभेन्टको रूपमा, जस्तो त्यो मात्रै नभएर यो हामी धेरै प्रयासहरू गऱ्यौँ, वृक्षारोपण, सरसफाइ, भनौँ न वर्कसपहरू, बच्चाहरूको कविता चाहिँ लेख्नेदेखि लिएर तपाईँको लाइभ पेन्टिङदेखि लिएर तपाईँको चाहिँ बागमतीको नाममा अर्बौँ सक्यो।
अरबौँ सकियो भन्छन् बागमतीको नाममा,
अब
तर सफा भएन, पानी पनि बगेन।
बागमतीको नाममा अर्बौँ भयो सक्यो, त्यही त अघि भने नि ल एन्ड अर्डर होइन, त्यो कानुनी राज्य भएको भए त तिनीहरूलाई कारवाही हुन्थ्यो नि त।
निश्चय नै ल एन्ड अर्डरमा बालेन सरकार अलिक बलियो जस्तो लाग्यो होइन।
एकदम हो,
तपाईँको पनि भिजन भएको, उहाँ पनि भिजनरी नेता भनेको छन्, युवा नेता।
एकदम एकदम,
एक फेर भेटेर चाहिँ भन्नु होला, हामी पनि यो पनि सेयर गरौँला।
हजुर हजुर।
हजुर पदम सर, यो अब हामी फेरि थापाथलीबाटै जाउँ न, थापाथली पुलबाट पूर्वतिरको कुरा गरौँ या त्यसबाट पश्चिमतिर दक्षिणतिरको कुरा गरौँ होइन। त्यो खाली गरेपछि त्यो खाली ठाउँमा चाहिँ अब के गर्ने, के गर्यो भने बेटर हुन्छ?
वास्तवमा जुन अब अहिले खाली हुँदैछ त्यो खाली भइसकेको जग्गा नेपाल सरकारको हो। त्यो जग्गालाई हामीले धेरै किसिमले व्यवस्थित गर्न सक्छौँ। हामीले चाहिँ विश्वको उदाहरणको कुरा पनि गर्नुभयो मेघराज सरले। तर मलाई चाहिँ के लागेको छ भने त्यो ठाउँलाई एउटा सार्वजनिक रूपमा चाहिँ उपयोग गर्ने खालको बनाउनु पर्यो। उद्यान पनि हुनसक्छ, राम्रो किसिमको विभिन्न किसिमको चाहिँ पार्कहरू हुनसक्छ। र अब अहिले हामीहरूले नि हामी मान्छेको आवश्यकताको मात्रै कुरा गर्दैछौँ क्या। अब हाम्रो मान्छेको आवश्यकताभन्दा अगाडि बढ्नुपर्ने अवस्था छ होइन। किन भन्दाखेरि हामीसँग घरपालुवा जनावरहरू पनि छ जुन चाहिँ हामी चाहिँ त्यसलाई बाँधेर राख्दैनौँ। कति चाहिँ जस्तै वन्यजन्तुहरू पनि छ, जुन वन्यजन्तुहरू चाहिँ ठुल्ठुला वन्यजन्तुहरू हात्तीहरू त त्यो ठाउँमा नआउला होइन, यो तर साना साना चाहिँ के अरे चाहिँ वन्यजन्तुहरू त त्यहाँ आएर चाहिँ बस्लान्। त्यहाँ हामीले रुखहरू रोप्यौँ, त्यहाँ हामीले चौरी बनायौँ, त्यहाँ हामीहरूले चाहिँ यो चाहिँ के अरे सबैजना मान्छे आएर चाहिँ बस्न सक्ने बनायौँ र केही समय त्यहाँ गएर पास गरेर समयलाई बिताउने ठाउँ बनायौँ भनेदेखि के हुन्छ भन्दाखेरि महत्त्वपूर्ण दुई तिन किसिमले हुन्छ। एक त हाम्रो समयलाई सजिलै त्यहाँ गएर चाहिँ पास गर्न सक्छौँ, आनन्द हुन्छ भनेदेखि अर्को चाहिँ स्वच्छ वातावरण कायम गर्नुको लागि हरियालीले चाहिँ के हुन्छ भन्दाखेरि राम्रोसँगले चाहिँ हामीलाई फाइदा दिएको हुन्छ होइन, सन्तुष्टि दिएको हुन्छ। त्यस कारणले मेरो त सुझाव के छ भने सरकारलाई त्यो अहिले चाहिँ बस्ती हटाइसकेपछि फेरि नेपाल सरकारले निर्णय गरेर कुनै सङ्घ संस्थालाई चाहिँ यदि जग्गा दिएर बिल्डिङ घर बनाउने हो भने यो अहिले हटाएको अर्थ हुँदैन भन्ने मेरो चाहिँ मान्यता र यो सरकारलाई पनि यो सुझाव मेरो तर्फबाट। र त्यसलाई अहिले जस्तो ठाउँमा रहेछ यसलाई हरियाली पार्क बनाऊ होइन, त्यहाँ चाहिँ राम्रो किसिमको चाहिँ त्यसको वरिपरि त्यसको छेउछाउमा चाहिँ हामीले चाहिँ पर्यटन व्यवसायको लागि चाहिँ होटलहरू बनाउन सक्छौँ। अहिले विश्वको चाहिँ के अरे चाहिँ ठुल्ठुला होटलहरू त नदीकै किनारमा छ नि त। जस्तै म भर्खर पनि चाहिँ यो नुवाकोटको चाहिँ यो चाहिँ एउटा नदी रहेछ त्यहाँनिर लिखु भन्ने, त्यो लिखुको छेउमा नै म बस्न गएँ कि एउटा रिसोर्ट रहेछ। म किन गएँ त भन्दा त्यो नदीलाई नै हेरेर म गएँ क्या, त्यो नदीको चाहिँ आवाज आउँछ, नदीसँग म जोडिन पाउँछु भनेर चाहिँ म त्यहाँ गएँ, त्यहाँ रहेछ। र मैले अर्को कुरो के देखेँ भने भोलि त्यो मैले सोधेँ तिम्रो यो चाहिँ जुन नदीको छेउमा तपाईँले बनाउनु भएको छ, नदीभन्दा उता के छ भन्दा सार्वजनिक जग्गा छ भन्नुभयो कि। अब कसैलाई थाहा छैन होला, कसैलाई थाहा पाउने बित्तिकै त्यो नदीको उतापट्टि सार्वजनिक जग्गा छ भनेपछि दुईवटा तिनवटा घर बन्दै जान्छ। र मैले अघि पनि भनेको थिएँ, दुईवटा घर कसैले बनाउँदैछ भने सरकारले तत्कालै व्यवस्थापन गर्यो भने समाधान हुन्छ। अब फेरि हजारवटा घर बन्नु दिइसकेपछि के भयो भन्दा समाधान हुँदैन। र किन बन्छ त त्यहाँ घर भन्दाखेरि चाहिँ व्यवसायको आशाले नै घर बन्ने हो है सुकुम्बासीहरूको पनि, किनभने त्यो अनकन्टारमा गएर बन्दैन के। त्यस कारणले अब त्यहाँ व्यवस्था, त्यहाँ चाहिँ विभिन्न चाहिँ होटलहरू बन्दैछ, काम गर्नु पाइने सम्भावना छ। त्यस कारणले सार्वजनिक जग्गा छ, त्यो सार्वजनिक जग्गा अतिक्रमण गरेर चाहिँ घर बनाइदिने होइन। अनि त्यस कारणले गर्दा दुईवटा हेर्नुपर्छ। र उहाँलाई मैले चाहिँ दुईवटा सुझाव पनि दिएको थिएँ, तपाईँले यो जो चाहिँ त्यहाँ व्यवसाय गरेर बस्नुहुन्छ नि नदीको छेउमा, नुवाकोटको कुरा गर्दैछु मैले दुईवटा, किनभने बालेन सरकार त देशभरिको हो नि त होइन, देशभरिको नदी संरक्षण गर्नको लागि अथवा देशभरिको सुकुम्बासी समस्या गर्नको लागि अथवा देशभरिको चाहिँ के अरे सार्वजनिक जग्गामा चाहिँ अब अतिक्रमण हुन नदिनको लागि हो नि त सरकार त।
उहाँलाई भनेको कसलाई? ए नुवाकोटको कुरा रे, म त यहाँ बालेन सरकारलाई हो कि भनेर।
त्यस कारणले गर्दाखेरि हामी एक ठाउँको कुरा मात्रै नगरौँ न, हामीले देशैभरिको कुरा गर्दाखेरि त्यो ठाउँमा पनि अहिले नै व्यवस्थापन गर्नु पर्यो है। त्यहाँ कसैलाई चाहिँ अव्यवस्थित रूपमा अतिक्रमण गर्नु अहिले नै दिनु भएन र त्यस्तो अहिले बस्दैछ भने अहिले नै सुरु गर्नु।
हजुर
मैले त उदाहरणको लागि मात्रै त्यहाँ दिएको हो कि।
हजुर, एउटा कुरा चाहिँ जस्तो अहिले नै यो बागमती नदी किनारलाई तपाईँले हेर्दाखेरि यहाँ आउँदाखेरि पनि तपाईँ त्यहाँ भत्काइरहेको टहरा भत्काइरहेको हेरेर आउनुभयो होइन, सरकारी संरचना चाहिँ कति छन् त? सुकुम्बासीको नाममा अतिक्रमण गरेर बस्या त देखियो होइन, सरकारी संरचना चाहिँ कति बनाएका छन्?
अब जस्तै सरकारी संरचना अहिले मैले दुई तिनवटा किसिमले देखिरहेको छु। एउटा त मैले त्यो बागमती कोरिडोरकै जग्गाभित्र होइन मन्दिरहरू बनेको छ, त्यसपछि लिएर कति ठाउँमा चाहिँ यो सामुदायिक घरहरू बनेको छ, वडा कार्यालयहरू बनेको छ।
वडा कार्यालय भनेको छ,
त्यो त कसको कसको भन्दा सरकारकै हो। अब सरकारले के गर्नुपर्छ त्यस्तोमा भन्दाखेरि कुन ठाउँमा कस्तो ठाउँमा वडा कार्यालय बनाउने त्यो पहिलो डिसिसन गर्नुपर्ने हुन्छ।
बनाउनु पाइन्छ पाइँदैन त्यहाँ चाहिँ?
म यस दुईवटा कुरो भयो, जस्तै त्यो बनाउने अधिकार नेपाल सरकारलाई छ। नेपाल सरकारले सार्वजनिक जग्गामा राज्यलाई आवश्यकता पर्ने, नागरिकलाई आवश्यकता पर्ने ठाउँमा उसले संरचनाहरू चाहिँ बनाएर त्यसलाई सार्वजनिक हितको लागि है। फेरि मैले अघि कुरा गरेको थिएँ नि, यो चाहिँ के अरे चाहिँ घर बनाएर चाहिँ भाडामा लाउने, घर बनाएर सटर बनाउने, अनि त्यसबाट त्यसलाई चाहिँ के अरे चाहिँ बिजनेसको रूपमा लाने भन्दा पनि कमन सेन्सको रूपमा र कमन बेनिफिटको रूपमा चाहिँ, जस्तै अघि मैले चाहिँ धेरै कुराहरू गरेँ नि, त्यहाँ बस्दा आनन्द आओस्, त्यो एउटा चाहिँ ग्रिनरीले हामी सबैलाई उपलब्धि मिलोस् र त्यो किसिमको चाहिँ व्यवस्थापन सरकारले अब गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हस् हजुर, तपाईँले देख्नु भएको छ नदी किनारमा चाहिँ यही बागमतीकै कुरा गर्दा सरकारी संरचनाले नै अलिकति अव्यवस्थित जस्तो देखेको अथवा अलिकति गिजाइरहेको जस्तो देखेको केही छ संरचना?
भएको छ। जस्तो पर्खाल, त्यस्तै अब कति धर्मको नाममा ओगटेको ठाउँहरू छ नि होइन, त्यसरी ओगट्नु हुँदैन।
एउटा त त्यो पर्खाल भइहाल्यो, त्यो असुरक्षित पनि भयो।
अघि मैले भने नदीलाई एउटा चाहिँ मानव सरहको अधिकार, लिभिङ इन्टिटी भनौँ न, कानुनी मान्यता दिने हो भनेदेखि त्यो मान्यताभित्र के पर्छ के पर्दैन, नदीको अधिकारहरू के के हुन् भनेर यो प्रकृतिको पनि अधिकार हुनुपर्छ भन्ने चाहिँ हो। त्यो भएन भने के हुन्छ भन्दा फेरि हामीले त काठमाडौँ उपत्यकाको बाढी त देखाएको छौँ, व्यवस्थित नभएरै हो, अतिक्रमण गरेरै हो भनेदेखि सरकारी भवन पनि त्यो डेन्जरमा छ, त्यो नदीको आफ्नो अधिकार क्षेत्रभित्र पर्छ भने त्यो सार्नुपर्छ। त्यस कारण त्यो भएकोलाई पनि अन्त सार्नुपर्छ भन्छु म। र अर्को कुरा चाहिँ नि अहिलेको जुन चाहिँ भनौँ न यो क्लाइमेट क्राइसिस, ग्लोबल वार्मिङको बेलामा त झन् संवेदनशील हुनुपर्छ। र फेरि यो भनौँ न त्यो संरचनाहरू सरकारी हो, सरकारी गए सरकारको जान्छ भन्ने होइन कि पहिल्यै त्यसको समाधान खोजेर बागमतीलाई एउटा लिभिङ इन्टिटीको रूपमा मानेर अगाडि बढायौँ भनेदेखि फेरि तपाईँको जुन चाहिँ ग्रिनरी छ त्यसले पनि त हाम्रो चाहिँ यो क्लाइमेट क्राइसिसलाई अलिकति न्यूनीकरणको लागि मद्दत गर्छ। यतिका ठुलो ठुलो ठाउँहरू छन्। फेरि चाहिँ के छ भनेदेखि बागमतीको जति ठाउँ छ नि अरू नदीहरूको छैन, अथवा अरू नदीको एकदम झन् अतिक्रमण गरिरहेछ, त्यसलाई त्यसको समाधान पनि खोज्नुपर्छ।
हाम्रो यो अहिलेको मेजोरिटीको सरकारले।
हजुर, बालेन सरकारले भनौँ न होइन।
हजुर हजुर।
जस्तो तपाईँ त बागमतीलाई लन्डनको नदीसँग मित पनि लगाएको व्यक्तित्व हुनुहुन्छ। बागमतीलाई बचाउनु पर्यो भनेर देशका अन्य ठुला नदीहरूको पानी ल्याएर जल त्यहाँ राख्न पनि गर्नुभएको छैन बागमती बचाउ अभियान अन्तर्गत। तपाईँले कर्णालीको नदीलाई पनि संरक्षण गर्ने या त्यसलाई चाहिँ कसरी बहुउपयोगी बनाउने भनेर सोचिरहनु भएको छ, भिजन छ भनेर भन्छ। कर्णालीको नदीको बारेमा यहाँको केही सपना छ?
एउटा के हो भनेदेखि पहिला त समग्र नदीको सोच्नुपर्छ, एउटा मात्रै नदी सोचेर भएन होइन। अब फेरि यो मितेरी भन्ने कुरा के भनेदेखि जस्तो सिस्टर सिटिज हुन्छ नि त देश देशको बिचमा के होइन, अनि सिस्टर सिटी हुन्छ भने सिस्टर रिभर किन नहुने भन्ने यो सोच चाहिँ मैले यो वर्ल्ड यो रिभर कन्फरेन्समा मैले राखेको कुरा हो है। अनि त्यो गर्दाखेरि चाहिँ अब कर्णालीको चाहिँ मितेरी चाहिँ नि के अरे न्युयोर्कको हडसन रिभरसँग गऱ्यौँ एउटा एमओयु होइन, सिस्टर नदी भनेर त्यहाँको चाहिँ त्यो नदीको प्रेसिडेन्ट हडसनको प्रेसिडेन्टसँग। त्यस्तै थेम्स नदी भनेको चाहिँ अब त्यो पनि राजधानीको नदी लन्डनको होइन, त्यो पनि फेरि यति प्रदूषण कि बागमतीभन्दा धेरै प्रदूषण भएको, त्यहाँको वेस्टमिनिस्टरको चाहिँ तपाईँको त्यो धन्नै हटाएको थियो होइन प्रदूषण गर्दा।
लन्डनको।
फेरि उनीहरूले त सुधारे नि त, अहिले मान्छे पौडिन्छन् त्यहाँ भनेदेखि हाम्रो पनि यो क्यापिटल सिटी काठमाडौँको बागमती भयो, त्यो दुइटाको मितेरी किन नगर्ने? त्यो भयो भने के हुन्छ भन्दा उहाँको साइन्स एन्ड टेक्नोलोजी यहाँ यता पनि उनीहरूले हामीले ल्याउन सक्छौँ कि कसरी सफा गरे के गरे, त्यस्तै यहाँको कुराहरू उता जान सक्छ। फेरि कल्चरल पनि यो सिभिलाइजेसन हो नि त, त्यसको आदान प्रदान हुन्छ, टुरिज्म बढ्छ भनेर त्यो सोचका साथ एउटा सिस्टर रिभरको अवधारणालाई अगाडि बढाएको र लन्डनको थेम्स नदीसँग गराएको छौँ एउटा कुरा। अनि अर्को कुरा तपाईँले भन्नुभयो कर्णाली कुरा, मैले भने कि राष्ट्रकै समग्र नदीको भिजन चाहियो क्या। जस्तो अब यो गजबको भिजन भएको भए अथवा गजबको टाउन प्लानिङ सिटी प्लानिङ भएको भए काठमाडौँ कस्तो हुन्थ्यो होला क्या होइन। त्यस्तै अब हाम्रो 6000 नदी नालाको भिजनिङ छैन, जसले जहाँ पाए त्यहीँ ड्याम बनाएको छ, जहाँ पाए त्यहीँ घर बनाए जस्तै होइन, त त्यो निकासहरू छैन, त्यसरी चाहिँ भएको छ। अब मैले चाहिँ यो नेसनल प्लानिङ कमिसन लगायत ऊर्जा मन्त्रालयमा पहिला होइन, त्यो चाहिँ धेरै अगाडि 2008मा है, त्यहाँ के दिएको थिएँ भने त्यो नदी समग्र नदीको नै जोनिङ गरौँ, 80 मिटरदेखि 200 मिटरसम्मको तपाईँको चाहिँ इरिगेसन जोन, हाम्रो फुड बास्केट सेक्योर भयो। 200देखि 12सम्म गऱ्यो भनेदेखि त्यो चाहिँ हाम्रो रिक्रिएसन तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ तपाईँको चाहिँ संरक्षण एरिया अथवा तपाईँको चाहिँ लाइभलीहुडको कुरा, त्यहाँ चाहिँ राफ्टिङ कायाकिङ भन्ने कुरा धेरै चाहिँ 1200 मिटरभन्दा मुनि हुन्छ। 1200भन्दा माथितिर हाइड्रो एनर्जी जोन बनाऊ, कहाँसम्म पुगिन्छ, 5000सम्म पुगिन्छ कि होइन। त्यसरी चाहिँ अब हरेक रिभर बेसिनमा एटलिस्ट एक कुन्टा नदी संरक्षित गरौँ होइन। त्यस्तै हरेक प्रदेशमा एक कुन्टा नदी खण्ड अथवा नदी हुन्छ कि त्यसलाई पनि राखौँ। फेरि पनि हामीसँग प्रशस्त बिजुली आउँछ र बेच्नै पर्छ। त्यो मात्रै नभएर फेरि नेपाल कस्तो छ भने 100 वर्षमा 320 दिन त घाम लाग्छ होला, सोलर एनर्जीको पोटेन्सियल खोजेकै छैनौँ। त्यसपछि माउन्टेन पासेसमा कति हावा चल्छ, रिभर गोर्जेसमा कति हावा चल्छ, चिसो पानीमा हेर्नुहोस्, त्यहाँदेखि तपाईँको मुस्ताङको चाहिँ त्यहाँ के अरे जोमसोममा हेर्नुहोस् हावा। भनेपछि यसरी चाहिँ सबै एनर्जीलाई हार्नेस गरेर पनि हामीले एनर्जी डेभलप गर्न सक्छौँ र बेच्न सक्छौँ भन्ने कुरा रह्यो। अब कर्णालीको कुरा है, फेरि कर्णाली चाहिँ कस्तो नदी हो भने कैलाश क्षेत्रबाट उद्गम हुने है, फेरि तपाईँको चाहिँ नेपाल आउने र गङ्गामा मिसिने भनेपछि त्यो चाहिँ त कस्तो छ भनेदेखि तपाईँको फेरि त्यसको त्यो साइन्टिफिक टिम लिएर तपाईँको चाहिँ रिसर्चको लागि कर्णाली कहाँबाट आउँछ कहाँ मिसिन्छ भनेर चाहिँ जहिले पनि मान्छेले राक्षस तालको पानी हो यो चाहिँ भनौँ न यो श्रापले गर्दा हामी धनी भएको छैनौँ भन्ने कर्णालीवासीको कुराहरू थियो भनेदेखि वास्तवमा त्यो कर्णाली कहाँबाट आउँछ भनेर खोज्न गएको, त्यो पनि चाइनिज साइन्टिस्टसँग कन्सल्ट गऱ्यौँ, इन्डियन साइन्टिस्ट लगायत अमेरिकन साइन्टिस्ट, हाम्रो इसिमोडका साइन्टिस्ट, टियुकेयुका साइन्टिस्टहरू सबै लगेर त्यहाँको अध्ययन त्यो पहिलो स्टडी चाहिँ मैले गराएको थिएँ है, त्यसको एक्सपिरियन्स मै थिएँ। अनि कैलाश क्षेत्रदेखि तपाईँको चारवटा नदीको उद्गम हुँदो रहेछ। पूर्वतिर बग्ने ब्रह्मपुत्र हात्तीको के अरे घोडाको मुखबाट आउने भन्दा रहेछन् त्यहाँ टिबेटनहरूले, त्यहाँ उत्तरतिर जाने नदी इन्डस त्यो सिंहको मुखबाट, पश्चिम जाने सतलज हात्तीको मुखबाट, दक्षिण आउने नदी मयुरको मुखबाट आउने हाम्रो कर्णाली छ है, त्यसलाई चाहिँ माप्चा कम्बाब भन्छन्। हिल्सापछि यो हुम्ला कर्णाली हो, त्यसपछि कर्णाली हुँदै घाघरा हुन्छ। त्यही नदी फेरि तपाईँको चाहिँ के अरे अयोध्याको अगाडि चाहिँ सरयू भनेपछि भगवान् रामले कति हजार पटक त्यहाँ स्नान गर्नुभयो, डुब्की लाउनु भयो हो। भनेपछि कर्णाली कस्तो त भन्दा कैलाश सभ्यता भनेको चाहिँ 1 अरब 20 करोड हिन्दूको आस्था, 70 करोड बुद्धिस्टको आस्था, त्यसमाथि सिख, जैन, बोन, किराँत त छँदैछ। भनेदेखि कैलाश सभ्यता, खस सभ्यता भनौँ न, तपाईँको फेरि गङ्गा सभ्यता है, त्यो सरयू है। भनेपछि यस्तो पवित्र नदी धार्मिक दृष्टिकोणले, सभ्यताको दृष्टिकोणले चाहिँ यति इम्पोर्टेन्ट नदी, त्यसलाई फेरि फेरि तपाईँको चाहिँ नि रिसर्चरहरू आए, तपाईँको भनौँ न अक्सफोर्डदेखि लिएर तपाईँको स्ट्यामफोर्ड युनिभर्सिटी, त्यसपछि तपाईँको बर्कलीदेखि लिएर सबैका साइन्टिस्टहरू आएर होइन, अझ जर्मनको साइन्टिस्टहरू त्यसलाई चाहिँ नि के डिक्लेयर गर्यो भनेदेखि हाई कन्जर्भेसन भ्यालु रिभर भनेर डिक्लेयर गरेका छन्, सबैभन्दा प्रिस्टिन। भनेपछि हामीसँग 6000 नदी नाला छन् भने एउटा नदीलाई हाम्रो भविष्यका सन्ततिलाई एउटा उपहारको रूपमा, हाम्रो के अरे पृथ्वीलाई उपहारको रूपमा किन दिन सकिँदैन? नदीको मामलामा कुबेर पनि भन्ने, एउटा दान गर्न पनि नसक्ने भनेपछि हाम्रो देश कस्तो हो त? तर अहिलेको बालेन सरकारले यो कुराहरू हेर्नुपर्छ। र त्यो मात्रै नभएर तपाईँको यस्तो प्रिस्टिन कि तपाईँको टिबेट प्लेटुदेखि लिएर हिमालदेखि लिएर चाहिँ महाभारत रेन्ज, चुरे रेन्ज र गेन्जेटिक प्लेनलाई जोड्ने एउटा करिडोर के, त्यसलाई चाहिँ म त भन्छु सेक्रेड रिभर करिडोर है। त्यसलाई चाहिँ त्यो मात्रै नभएर यसलाई चाहिँ अझै चाहिँ यसलाई एउटा युनेस्को चाहिँ वर्ल्ड रिभर हेरिटेजको रूपमा राख्यो भनेदेखि है।
हजुर।
अब हिमालको नाममा धेरै नेसनल पार्कहरू छन्, हेर्नुहोस्। अब तपाईँको लाङटाङ भनौँ, चाहिँ के अरे गौरीशङ्कर, एभरेस्ट भनौँ होइन, सगरमाथा होइन, त्यस्तै अब अरुण वरुण छ, लगायत लगायत तपाईँको चाहिँ यतातिर अन्नपूर्ण छ। तर तालको नाममा नेसनल पार्क छ, तपाईँको जङ्गलको नाममा त भन्नै परेन, पहाडको नाममा नै छ। तर नदी नै नदी भएको देशमा न राम्रो नदी नीति छ, न एउटा नदी चाहिँ संरक्षित नदी भनेर घोषणा गरिरहेको
तर प्रदेशको नामहरू सबै नदीको नाममा छ है सर।
छन्। त्यो नाममा भएर के भने त्यो फेरि अतिक्रमण मात्रै भयो। तर त्यसमा पनि तपाईँको चाहिँ के छ भनेदेखि नि, त्यो एउटा कुरा म एकदमै इम्पोर्टेन्ट कुरा के भन्छु भने यो कर्णालीको मेन स्टम्प छ नि, मूललाई राख्ने शाखामा पनि 7000 भन्दा बढी मेगावाटको लाइसेन्स दिइसकेको अवस्था हो एउटा कुरा। अनि त्यो भनेको के रहेछ भने अहिलेको चाहिँ डेटामा के छ भने सबै चाहिँ नदीलाई हामीले एक्सप्लोइट गऱ्यौँ, त्यसबाट एनर्जी डेभलप गऱ्यौँ भने त्यो कर्णालीको मूल छोड्नु भनेको 1% मात्रै छोड्नु रहेछ कि भनेदेखि त्यो 1% नबनाउँदा हुन्छ नि त, त्यसलाई प्रिस्टिन राख्दा हुन्छ नि त।
ए निश्चय नै बालेन सरकारले सुन्नु पर्यो होइन।
त्यो कुरा चाहिँ अब त्यो एकदमै सुन्नु पर्यो। र अर्को कुरा म एउटा थपिहालेँ, के भन्दाखेरि चाहिँ यो त भनौँ न संसारकै एउटा लिभिङ लाइब्रेरीको रूपमा मान्छेहरू स्टडी गर्न आउँछन् क्या त्यहाँ होइन।
हस्, यहाँको सुझाव
कैलाश जाने चाहिँ तपाईँको गेटवे नै त्यही हो है।
हस्। पदम सर, हामी समयको अन्त्यमा छौँ होइन। जस्तो अब अहिले हामीले चाहिँ नदी किनारको क्षेत्र र अव्यवस्थित बसोबासीको रूपमा रहेको सुकुम्बासीको घरटहरा हटाउने र उनीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा बालेन सरकारले गरेको चालेको कदम कति सही कति गलत भन्ने सवालमा हामीले यो संवाद गरिरहेको थियौँ होइन। अहिले उहाँले सुझाव पनि दिनुभएको छ, यहाँले सुझाव दिनुभएको छ होइन। अब सर्वोच्चको या अन्य अदालतको पनि फैसला होला, बागमती मात्रै होइन, काठमाडौँको मात्रै होइन, देशभरको ठाउँमा जहाँ चाहिँ सहर बसिया छ या नदी अतिक्रमण भएको छ होइन। अब यो बालेन सरकारले चाहिँ सर्वोच्चका विगतका नजिरहरू, फैसलाहरू, कानुनमा भएका व्यवस्थाहरूलाई ठिकेर अब ठ्याक्कै देशव्यापी चाहिँ बालेन सरकारले के कदम चाल्दियो भने अझ सही हुन्छ?
यसलाई दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ एकदम।
छोटोमा।
एउटा चाहिँ के छ भने नदीको अतिक्रमण अथवा नदी किनारको अतिक्रमण सुकुम्बासीले मात्रै गरेको छैन। मेरो रिसर्चमा चाहिँ यहाँ चाहिँ अहिले देशैभरि चाहिँ जुन ढुङ्गा गिटी बालुवाहरू चाहिँ नदीबाट उत्खनन गरिन्छ नि, त्यो उत्खननको मापदण्ड छ होइन। 77 सालमा मापदण्ड बनेको छ। हाम्रो नदी संरक्षणको कानुन छैन। अघि मेघबहादुर सरले पनि भनिहाल्नुभयो, हाम्रो कानुन छैन, त्यो आवश्यकता छ र मलाई लाग्छ यो सरकारले सुनोस् र नदी संरक्षणको कानुन एउटा बनाओस्। त्योभित्र धेरै कुराहरू पर्छ, नदी संरक्षण, जलचर संरक्षणको कुराहरू त्योभित्र पर्छ। अर्को कुरो चाहिँ जति पनि यो ढुङ्गा गिटी उत्खननको कारणले गर्दाखेरि अब नदीको अस्तित्व नै समाप्त भइसकेको अवस्था छ। त्यही कारणले नै बाढी पहिरो आइरहेको छ अहिले। अब नदीको साबिकको बहाव अहिले छैन। अनि त्यो नदीबाट उत्खनन गरेर ल्याएको चाहिँ जुन चिजवस्तुहरू छ, हाम्रो मापदण्डले चाहिँ 200 मिटर होइन 500 मिटर पर मात्रै त्यसलाई चाहिँ थुपार्नुपर्छ भनेर भन्छ होइन। तर अहिले चाहिँ नदी किनारमै ठुलो ठुलो चाहिँ के अरे चाहिँ हामीले थुपारेको देखेका छौँ। हो, त्यतातिर पनि अब चाहिँ नदी संरक्षणको लागि चाहिँ सरकारले ध्यान पुर्याउनु पर्ने जस्तो लाग्छ। अर्को कुरो चाहिँ नदीको उत्खनन चाहिँ लाइसेन्स लिएर गरेको छन् भने धेरैभन्दा धेरै लाइसेन्स नलिकन गैर कानुनी तरिकाले उत्खनन गरेको छ। कानुनले दिएको जुन मापदण्ड छ, 1 मिटर खन्ने हो, खन्ने भनेको छ, त्योभन्दा बढी खनेको छ। त्यसपछि स्काभेटर नलगाउने भनेको छ, स्काभेटर लगाएको छ। त्यस कारणले अतिक्रमण चाहिँ नदी र नदीको किनारको अतिक्रमण चाहिँ जसरी सुकुम्बासीहरू बसेर चाहिँ अहिले गर्यो भनेर चाहिँ हामीले कुरा गरिराखेको छौँ नि, त्यसरी नै अहिले चाहिँ जुन चाहिँ नदी उत्खनन गर्ने व्यवसायहरूले पनि गरिरहेको छ। जस्तै मेघबाजलाई नै थाहा छ, उहाँलाई नै थाहा छ कि भोटेकोशीको चाहिँ अवस्था चाहिँ के पुगेको छ, त्यसको वरिपरिको चाहिँ हेरौँ त्यो डिलमा कस्तो अवस्था छ होइन। त्यहाँ मान्छे बसेर होइन कि त्यो त्यहाँ चाहिँ के अरे चाहिँ व्यवसाय गरेको कारणले गर्दाखेरि, उत्खनन गरेको कारणले गर्दा, त्यो उत्खनन गरेको सामान राखेको कारणले अतिक्रमण भएको छ। अब सरकार त्यो चाहिँ गैर कानुनी उत्खनन हुनेलाई रोक्नतिर पनि जानुपर्छ भन्ने पनि मेरो भनाइ हो।
हस्, महत्त्वपूर्ण सुझावसहित कार्यक्रमको समय सकिएको छ। समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, हाम्रो कुरा राख्न दिनुभयो, हाम्रो कुरा कुसुमय होस्।
हस् हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारले पछिल्लो समय चालेको एउटा साहसिक कदम, जसले वर्षौँदेखि काठमाडौँको नदी किनारहरू अतिक्रमित थिए, सुकुम्बासीको नाममा त्यो कब्जा थियो, अव्यवस्थित बसोबास थियो, त्यसलाई हटाउने निर्णय गरेको छ र यसलाई व्यवस्थित सुन्दर सहर बनाउने निर्णय गरेको छ।
धन्यवाद।
यो कानुनी रूपमा यो विधिसम्मत छ या गलत छ भन्ने सवालमा पनि हामीले कानुनको नजरबाट र एउटा वातावरणीय हिसाबबाट, नदीको संरक्षणको हिसाबबाट जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नदी संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी मेघ आले र वरिष्ठ अधिवक्ता एवं वातावरण कानुन समाजका अध्यक्ष पदमबहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।